नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो स्टुडियोमा।
नमस्कार मदनजी। Thank you Madanji.
अब तपाईँ प्राध्यापक प्रेम सागर चापागाई त्रिभुवन विश्वविद्यालय केन्द्रीय भूगोल विभागमा हुनुहुन्छ।
हजुर।
मैले अनुरोध के गरेँ भने अब सरसँग मेरो पुरानो त्यति धेरै परिचय नभए हुनाले सरले गरेको कामहरू त मैले थाहा पाएको छु, तर पनि सरले नै छोटो आफ्नो अहिलेसम्मको यो त्रिविमा पुग्नुसम्मको यात्राको अलिकति भनिदिनु भयो भने हामी सबै लाभान्वित हुन्थ्यौँ।
हजुर। हवस्, thank you Madanji. म इलामको नामसालिङ भन्ने गाउँमा जन्मिएँ। मैले हाई स्कुल त्यहीँबाट पढेँ। अनि म आइए, बिए र एमए चाहिँ मैले त्रिभुवन विश्वविद्यालय अन्तर्गत काठमाडौँमै पढेँ। काठमाडौँ क्याम्पस भन्ने थियो, त्यसमा मैले आइए पढेँ। रत्नराज्य लक्ष्मी क्याम्पसबाट बिए पढेँ। अनि एमए चाहिँ मैले भूगोल विषयमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट गरेँ। त्यस पछाडि म तुरुन्तै विश्वविद्यालय सर्भिसमा छिरेँ कि मेरो चाहिँ त्यति बेला म त्यहाँ टपर भएकोले, डिस्टिङसन आएकोले म चाहिँ त्यो एक वर्ष त्यो पर्खिनु परेन म विश्वविद्यालय छिर्नको लागि, जाँच दिनको लागि। जाँच दिएँ, म लेक्चरको पास पनि भइहालेँ। अनि म तुरुन्तै 54 सालबाट म त्रिभुवन विश्वविद्यालयमा चाहिँ छिरेँ। त्यस पछाडि त्यसको 2 वर्ष काम गरेपछि म चाहिँ बाहिर पढ्न गएँ। फेरि मास्टर्स अफ फिलोसफी गर्न म नर्वेको बर्गेन विश्वविद्यालयबाट गरेँ। त्यस पछाडि त्यहीँबाट नेपालको जोइन्टली एउटा रिसर्च प्रोजेक्टमा चाहिँ मैले पिएचडी गरेँ। 2008मा पिएचडी गरेँ होइन। अनि लेक्चरर, रिडर हुँदै अहिले म प्रोफेसरको रूपमा त्रिभुवन विश्वविद्यालयमा भूगोल विषय पढाइरहेको छु।
यो भूगोलले चाहिँ कसरी तपाईँलाई आकर्षण गर्यो, किन भूगोल पढ्नुभयो, केही कारण छ कि?
त्यस्तो कुनै त्यस्तो स्पेसिफिक कारण त छैन, तर म के भने म गाउँघरमा हुर्किएको, जन्मिएको होइन, हुर्किएको। अनि मान्छेका चाहिँ दैनिकीहरू, लेक बेसीहरू, मान्छेको दैनिकी, मान्छेको जीवनचर्या, उनीहरूको जीविकोपार्जन, त्यसले मलाई कता कता बाल्यकालदेखि नै छोएको थियो। र म एसएलसी गरिसकेपछि म भूगोलै पढ्छु भनेर म एकदम डिटर्मिन्ड थिएँ।
ए
र भूगोल जुन कलेजमा छ म त्यो कलेजमै पढ्छु भनेर मैले आइए भूगोल भएकै ठाउँमा पढेँ। मैले जुन कलेजमा आइए पढेँ, डिप्लोमामा त्यहाँ चाहिँ भूगोल थिएन, त्यस कारणले म रत्नराज्य भूगोल पढ्नैका लागि म त्यहाँ गएको हो। र त्यस पछाडि मास्टर्स पनि म चाहिँ आइएमै मैले डिटर्माइन गरेको थिएँ कि म भूगोलै पढ्छु भनेर होइन। नेपालको जुन विविधता छ मान्छेको, प्रकृतिको, र त्यसले चाहिँ हाम्रो समग्र जनजीवनमा जुन प्रभाव पारेको छ र जोसँग म सानैदेखि चाहिँ घुलमिल भएँ, त्यो विषयमा मलाई कता कता भित्रदेखि गढेको थियो र त्यो पढ्ने चाहिँ मलाई सुरुदेखिकै इच्छा थियो। त्यो भएर
यो एकदम चाखलाग्दो कुरा किन हो भने खास गरी हाम्रो समाजमा र सरको त्यो समयको हिसाबले कुरा गर्दाखेरि पनि कि त अहिलेसम्म त्यो एउटा फ्याड छ नि, डक्टर इन्जिनियरै बन्नुपर्ने, पछि व्यवस्थापनको कुरा आयो।
हजुर।
यो भूगोल इतिहास यस्तो विषयहरू, अझ आर्ट्सको विषयहरू चाहिँ, अझ शिक्षा पनि होइन, यो विषयहरू चाहिँ कमाइ पनि कम हुने र त्यो खासै धेरै व्यक्तिका लागि, धेरै विद्यार्थीका लागि चाखलाग्दो विषय थिएन।
हजुर,
त्यो कमाइ नहुने, कम हुने अथवा बुझाइको कारणले हो भनेपछि त्यो त यसैमा आफैमा एउटा अलिकति अचम्म लाग्दो, अलिकति चाख लाग्दो कुरै भयो। तपाईँ त्यसमा जानुभएछ।
त्यो हुनसक्छ। मैले त्यति बेला कमाइ कता हुन्छ कता हुँदैन त्यति थाहा पनि थिएन हेर्नुहोस् होइन। त्यो थाहा थिएन मेरो, र भित्रैदेखि मेरो चाहिँ त्यो पढ्ने चाहिँ इच्छा थियो मेरो। किनभने अब म आइएससीतिर गएको भए अर्कै त्यो हुन्थ्यो होला। म आइएमै पुगेँ। अब त्यति बेला हामीलाई चाहिँ के पढ्ने कसो पढ्ने धेरै काउन्सिलिङ पनि हुँदैन थियो, धेरै थाहा पनि हुँदैन थियो हेर्नुहोस् होइन। म आइए पढ्ने हुने, तर म भूगोलै पढ्छु आइए पढ्दा चाहिँ भने म डिटर्मिनेन्ट थिएँ त्यो चाहिँ। अनि म चाहिँ मेरो त्यो रुचि थियो क्या, यो जनजीवन, प्रकृति र मान्छेले कसरी चाहिँ यो सामञ्जस्य गरिरहेको हुन्छ, यो विषयलाई हेर्ने चाहिँ मेरो रुचि थियो। र मैले भोलि जागिर पाइन्छ कि पाइँदैन, ठुलो मान्छे होइला नहोइला, पैसा कमाइएला नकमाइला, मैले त्यतातिर सोच्दै सोचिनँ हेर्नुहोस्। इभन एमए पढ्दासम्म पनि मैले चाहिँ त्यो कुरा सोचेको थिइनँ।
प्रेम परिसकेपछि बाँकी कुरा हेरिएन भने जस्तै।
हेरिएन, एकदमै हो यो, मेरो हदमा चाहिँ एकदमै हो यो।
अब यो नेपालमा भूगोलको अध्ययनको अवस्था, यो अनुसन्धानको अवस्था चाहिँ कस्तो छ त? किनभने के देखिन्छ भने विद्यार्थी भर्ना दर एकदम घट्दो छ।
हो।
अब भर्ना दर किन कम भयो हो? अब यो विषयको महत्त्व नबुझेर हो कि के कारणले हो? यसको विषयमा अलिकति।
वास्तवमा भूगोलले के गर्छ भनेर हामीले अलिकति बुझ्नु पर्ला पहिले। भूगोल चाहिँ एउटा टोटल साइन्स हो क्या, यो भनेको चाहिँ मदर अफ साइन्स भनेर हामीले भन्छौँ। भूगोलमा प्राकृतिक विज्ञान र मानव विज्ञान दुइटै हुन्छ, त्यसलाई हामी फिजिकल जोग्राफी र ह्युमन जोग्राफी भन्छौँ है।
वाह।
फिजिकल जोग्राफीमा तपाईँको यो हाम्रो हिमाल पहाड, हाम्रो यो कसरी बन्यो नेपाल भन्ने यो, अथवा हिमालय कसरी बन्यो, यसको फिजिकल आस्पेक्ट, भौतिक पक्षहरू, खोला नाला, हावापानी, माटो, वनस्पति आदिको अध्ययन गरिन्छ। अब यसको मानवीय पक्ष छ। हाम्रो हिमालमा पनि मान्छे बसेका छन्, आफ्नै केही काम गरेर बसेका छन्, पहाडमा पनि मान्छे बसेका छन्, आफ्नै किसिमको व्यवसायहरू सबै छन् र तराईमा पनि छन्, हेर्नुहोस् बसेका छन्। भनेपछि भूगोल र मानिसको जनजीवनमा भूगोलले के असर गरे हुन्छ, विभिन्न ठाउँका मान्छेहरूले किन विभिन्न किसिमको चाहिँ रहनसहन हुन्छ, संस्कृति हुन्छ, जीविकोपार्जनका उपायहरू हुन्छन् र यी दुईटाको अन्तर्सम्बन्ध के हुन्छ त भन्ने कुरा चाहिँ भूगोलमा पढिन्छ। र भूगोल चाहिँ के हो भने सबै पढिन्छ यसमा, Geomorphology, climatology, soil science, demography, economics, human geography भनेको हाम्रो डेमोग्राफिक डाइनामिक्स, यो जनसाङ्ख्यिकी, यो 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 के भन्छ डाइनामिक्सलाई परिवर्तन जुन भइरहेको छ यी कुराहरू, माइग्रेसन, यो डिजास्टर, क्लाइमेट चेन्ज, यस्ता विषयहरू चाहिँ इन्टिग्रेटेड रूपमा पढिन्छ। र यसले चाहिँ के हुन्छ भने तपाईँको दैनिक जीवनमा लिनुपर्ने निर्णयहरू, हाम्रो विकास निर्माण र योजना बनाउँदा चाहिँ इन्टिग्रेटेड साइन्स चाहियो नि, तपाईँलाई इन्टिग्रेटेड नलेज चाहियो नि।
चाहियो।
एउटा विषय मात्रै पढेर लिने निर्णय र कुनै पनि कुरामा सबै कुराहरूले के असर पार्छन् भनेर थाहा पाएर लिने निर्णयले त धेरै असर पार्छ नि। त्यस कारणले यो चाहिँ इन्टिग्रेटेड साइन्स हो र यसको प्लानिङमा उसमा यसको ज्यादै नै ठुलो चाहिँ के छ भने महत्त्व छ।
ए
अब जहाँसम्म तपाईँको दोस्रो क्वेसन छ नेपालमा के अवस्था छ भन्ने, नेपालमा भूगोलको एज सच विषयगत अध्ययन हेर्दा चाहिँ यो खस्किँदो रूपमा छ।
किन त्यस्तो?
यो चाहिँ किनभने राष्ट्रको प्राथमिकता के भन्ने पनि हो। जब हामी हाम्रो मुलुक चिन्दैनौँ र चिनाउँदैनौँ हाम्रो भावी पुस्तालाई, होइन?
ए
तपाईँले तपाईँका आमा बुवा यो यसो भनेर तपाईँको छोराछोरीलाई चिनाएन, तपाईँलाई जान्दछन्, होइन? हाम्रो आमा बुवाको यो ड्रेस लाउनुहुन्थ्यो, यस्तो खानुहुन्थ्यो, यस्तो ठाउँमा बस्नुहुन्थ्यो, मेरो आमा बुवाको विशेषता यस्तो थियो भनेपछि न नाति नातिनीलाई चाहिँ ए हजुरबा हजुरआमा यो भन्ने माया हुन्छ नि। अब हामीले यो विशेषताहरू चाहिँ हाम्रो तलकालाई पढाउन छोड्यौँ। हेर्नुहोस्, विद्यालय शिक्षाबाट तपाईँको भूगोल विषय क्रमशः हटाइँदै गइयो र भूगोल चाहिँ माथिल्लो लेभलमा आउने विद्यार्थीहरू भएनन् क्याम्पसमा आउने।
यो हुनुमा चाहिँ जस्तो आर्थिक पाटो एउटा हुन सक्छ कि सक्दैन, किनभने त्यसबाट धेरै कमाइ नहुने एउटा कारण। दोस्रो चाहिँ हामीले यो पढाउने कुरामा त्यसलाई अलि इन्ट्रेस्टिङ चाखलाग्दो बनाउनेतिर हाम्रो नगएर पनि त्यस्तो भए हो कि?
होइन, आर्थिक कारण होइन यो, र चाख लाग्दो नभएर पनि होइन। यो चाहिँ के भने राष्ट्रको प्रायोरिटी हो।
ए
हाम्रो शिक्षा कस्तो भयो भने अलिकति आफ्नो पनालाई चिनाउने भन्दा पनि हामी अलि बढी डोनर ड्रिभन भयौँ र यस्ता विषयहरू भूगोल र इतिहास जस्ता विषयहरू स्कुलदेखि उच्च शिक्षामा हटाइए, जसले गर्दा अहिलेको हाम्रो बच्चाहरू न इतिहास जान्दछन् न भूगोल जान्दछन्, न गएपछि आफ्नो देश पनि चिन्दैन, आफ्नो इतिहास पनि चिन्दैन, अनि देशको माया पनि हुँदैन। हेर्नु, त्यस कारणले एक्ज्याक्टली यो कुरा चाहिँ गम्भीर छ।
कस्तो गम्भीर कुरा उठाउनु भयो। हजुर।
यो कुरा
अब यो भूगोलको विषयलाई एकदम चाखलाग्दो बनाउने कुनै तरिकाहरू हुन सक्छन् ताकि हामी धेरै विद्यार्थीलाई त्यसमा जोड्न सकौँ?
यो भूगोलको विषय भनेको चाहिँ कुनै जागिर होइन। हेर्नुहोस्, यो चाहिँ कस्तो भने राष्ट्रको अस्तित्वसँग जोडिएको कुरा हो। तपाईँले हामीले हाम्रा छोराछोरीहरूलाई नेपालको हिमाल यो हो, नेपालको चाहिँ सगरमाथा यस्तो हो, चोयु यस्तो हो, कञ्चनजङ्घा यो हो, धौलागिरी यो हो, यसको विशेषता यो हो, हाम्रो हिमाली भेग यस्तो, पहाडी भेग यस्तो, तराई भेग यस्तो, हाम्रा खोलानाला यी, हाम्रो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्न थालेको होइन, भीमसेन थापा बलभद्र आउँदै यसरी यसरी आएको, यो बुद्धको देश भ्रिकुटीको देश भन्दै चिनाएर ल्यायौँ भने के हुन्छ भने उसले चाहिँ चिन्छ र त्यो ए मेरो राष्ट्र यस्तो रहेछ भनेर राष्ट्रप्रति गर्व गर्छ कि। अब यो हामीले यो सबै कुरा चाहिँ छोड्यौँ र जहाँसम्म कसरी इन्ट्रेस्टिङ बनाउने भन्ने छ, भूगोल भनेको निश्चितै पनि के हो भने एउटा विषयवस्तुको ज्ञान र त्यसलाई व्यावहारिक रूपमा लानको लागि स्थलगत अध्ययन, हामी त्यहीँ गएर हेर्नु पर्यो होइन।
भनेको खर्चालु भयो।
खर्चालु एक किसिमले भन्छन् मान्छेहरू, तर त्यस्तो आजको विद्यार्थीहरूले जुन खर्च गरिरहेको हुन्छन् त्यस्तो खर्चालु छैन, खर्चालु छैन नि।
त्यो हिसाबले खर्चालु छैन।
त्यो त समूहमा बसमा हिँडेपछि एउटा होइन, तपाईँको यो टाढा जानुपर्छ भन्ने होइन नि।
पिकनिक जाँदै एउटा छोटो त्यो राखे पनि भयो।
यो यस्तो के पनि कहिलेकाहीँ कसलाई कस्तो ऊ पनि छ भने एक किसिमको भ्रमै भनौँ।
होइन। हजुर,
जियोग्राफिकल एक्सकर्सन भनेको एकदम टाढा जानुपर्छ। इलामको मान्छे चाहिँ दार्चुला बैतडी जानुपर्छ, बैतडीको दार्जिलिङ इलाम जानुपर्छ।
इलामको नजिकै गएर यसो त्यो भित्र छिरेर बुझ्न थाले नि भयो।
इलामभित्रै गए हुन्छ नि। हामी काठमाडौँ गए, तपाईँको चाहिँ बल्खु खोला माथिदेखि तलले कस्तो कस्तो गर्यो होइन, बागमती बागद्वारदेखि चोभारसम्म निस्किँदा यसले कस्तो कस्तो भू आकृतिहरू बनायो, यसले जनजीवनलाई कसरी असर पार्यो भनौँ, त्यो त्यहाँ पानी थुनिरहँदा यहाँ ताल भएर कस्तो थियो, त्यो कमरसर रिलिज भएपछि कस्तो, त्यहाँदेखि उताको के भयो, जनजीवन कस्तो भयो, अनि यो कुराहरू त हामी यहीँ वरिपरि नै देखाउन सक्छौँ हेर्नुहोस्। त्यस कारणले यो चाहिँ अलिकति त्यो भनाइ मात्रै हो, त्यस्तो होइन। हामी नजिकै गएर यी सबै कुराहरू गर्न चाहिँ सक्छौँ।
अघि यहाँले भूगोलको अध्ययन भनेको समग्र हो, यसमा धेरै कुरा जोडिन्छ होइन, यो भूगर्भशास्त्रदेखि लिएर धेरै कुरा जोडिन्छ भन्नुभयो।
हो
तर अब यो भूगोलको र भूगर्भशास्त्रको जस्तो अध्ययन चाहिँ हामी जस्ता सामान्य मान्छेहरूलाई चाहिँ यसो हेर्दा उस्तै लाग्छ होइन।
हो
यो खासमा यी दुईको बिचको भिन्नता के हो, अलिकति सामान्य मान्छेले पनि बुझ्ने भाषामा भनिदिनु न।
हो, यो चाहिँ बहुत इन्ट्रेस्टिङ कुरा हो। वास्तवमा भूगोल भनेको चाहिँ भू भनेको पृथ्वी होइन, जियो भनेको पृथ्वी, अनि ग्राफी भनेको डिस्क्रिप्सन क्या, जियोग्राफी जो यसको
भूगोलको विषयमा व्याख्या विश्लेषण।
पृथ्वीको सतह र यसमा हुने मानवीय क्रियाकलाप यी सबै थोकको व्याख्या हो सतहको।
ए
जियोलोजी भनेको चाहिँ उसले सतहको कम कुरा गर्छ, तर उसले के को बारेमा कुरा गर्छ भने सतह मुनिको चट्टानहरूको विषयमा त्यो कसरी फर्म भयो, कसरी हुँदै आयो भन्ने उसले गर्छ।
ए ए
हामी चाहिँ पृथ्वीको सतह भनेपछि त्यसको माटो, यसको फर्मेसन र यो माटो, खोला, हावापानी, वनस्पति जे सतहमा छन् यसले मान्छेको जनजीवनमा कसरी असर गर्यो, यो कुराहरू सबै
संस्कृतिमा कसरी रहन सहन, खानपिन, चाडपर्व सबै कुरा जोडियो,
कुरामा। अब नदीको किनारमा बस्ने मान्छे के गर्छ, पहाडमा के गर्छ, हिमालमा के गर्छ, कस्तो वनस्पति अनुसार हावापानी अनुसार उसको जीवन कस्तो हुन्छ, उसले घर के सामग्रीले बनाउँछ, किन त्यस्तोले बनाउँछ, के खान्छ, किन खान्छ, के लाउँछ, कस्तो लाउँछ, यो सबै हाम्रो के हुन्छ भने हाम्रो प्राकृतिक वातावरणले हामीलाई धेरै हदसम्म गर्थ्यो।
के खान्छ सबै कुरा भने समग्रमा भूगोल त्यही पर्यो।
यस हाम्रो यो प्राकृतिक र मानवीय दुईटा, त्यस कारणले यो अलिकति यो सतहको, पृथ्वीको सतहको अध्ययन भूगोल हो भने पृथ्वीको सब सर्फेस भन्छ, यो माथिल्लो होइन, अलिक तलको भनौँ न, सतहदेखि तलको कुरा चाहिँ जियोलोजीले चाहिँ।
ओके, हजुर हजुर। सामाजिक, आर्थिक, सांस्कृतिक विषयहरूमा यो भूगोलको प्रभाव धेरै हुन्छ भनेर भन्नुभयो नि यहाँले, त्यसलाई चाहिँ स्पष्ट पार्ने केही उदाहरणहरू इन्ट्रेस्टिङ पनि होलान्।
हजुर हो, एकदमै एकदमै उदाहरणहरू छन्। तपाईँलाई म भन्छु नि, जस्तै हिमालमा हाम्रो शेर्पाहरू बस्नुहुन्छ, उहाँहरू के खानुहुन्छ बिहान उठेर? तपाईँ हामी तराई पहाडमा उठ्नेले चिया खान्छौँ, हेर्नुहोस् यो अर्को यो चिया हुन्छ नि, उहाँहरू के खानुहुन्छ?
हो हो
चिया त चियै खानुहुन्छ, के चिया खानुहुन्छ? नुन चिया, घिउ चिया भन्नुहुन्छ।
हो,
अलिकति घिउ पनि हाले हुन्छ, नुन पनि हाले हुन्छ। किन घिउ र नुन?
दिनभरि इनर्जी दियोस् भनेर हो क्या?
इनर्जी र त्यो चिसो काट्नको लागि चिल्लो घिउ पनि चाहियो, नुन पनि चाहियो। हेर्नुहोस् त्यहाँ उहाँहरू के लाउनुहुन्छ त?
बक्खु लाउनुहुन्छ,
बक्खु केले बनेको हुन्छ त? त्यो भेडा र चौरीको उनले बनेको हुन्छ।
उनले बनाएको।
त्यस कारणले मान्छेको जीवन र प्रकृतिसँग कति गहिरो सम्बन्ध छ त त्यहाँ देखिहाल्नुहुन्छ नि तपाईँको त्यहाँनिर, होइन?
हजुर।
त्यस्तै हाम्रो यो पहाडमा र तराईमा पनि यो क्लियरली यो चाहिँ देखिन्छ सबैको। हेर्नुहोस्, हामी खाने, लाउने, उठ्ने, बस्ने यो सबै कुराहरू यसमा चाहिँ भूगोलले ठुलो मात्रामा प्रभाव पारेको हुन्छ।
तर यहाँले भन्नुभयो कि नेपालको नीति योजना बनाउँदा यो भूगोलको पक्षलाई चाहिँ खासै विचार गरिएको छैन भन्ने कुरा जुन भन्नुभयो, अहिले नेपालले चाहिँ सामना गरिरहेको सबैभन्दा ठुलो भौगोलिक चुनौती चाहिँ के देख्नुहुन्छ र अवसर पनि होला त्यो दुइटै कुरा, चुनौती के के छन्, अवसरहरू के के छन्?
भूगोल, हाम्रो जुन भूगोल छ, मान्छेहरूले चाहिँ अग्ला पहाड, चुचुरा, उबड खाबड अनि बिचको अलिकति चाहिँ अलिकति अलिकति भिरालो र तराईको यो जमिन यो भन्छन्। यसले हामीलाई विकटता र चुनौतीहरू मात्रै ल्यायो भनेर एक एङ्गलले मान्छेहरूले हेर्छन्।
त्यो त हो नि।
त्यो हो, तर त्यो गलत हो। त्यसले विकटता भन्दा पनि त्यसले अपर्च्युनिटीहरू चाहिँ के गरेको छ भने ल्याएको छ।
जस्तो
यसले हामीलाई के गर्छ भने विविधता दिएको छ। हेर्नुहोस्, विविधता भनेको यति सुन्दर पक्ष हो नि। तपाईँ एउटा मेन्यु जानुहोस् न, तपाईँलाई बेलुका यो डिनर लन्च गर्दा पनि एउटै भात दाल तपाईँलाई सधैँ कस्तो लाग्छ? तपाईँले त्यहाँ पनि विविधता खोज्नुहुन्छ खानेकुरामा।
मन पर्दैन। भने हावापानी त्यो यो भूगोल फरक हुने बित्तिकै हावापानी, संस्कृति, बोल्ने, खाने, लाउने हरेक कुरामा फरक पर्ने भयो।
कति होइन, त्यो कुराको मात्रै विविधता होइन, तपाईँलाई देश बनाउन लागि त हरेक कुराको साधन स्रोत चाहिन्छ नि।
चाहियो,
हिमालमा जानुहोस्, त्यस्तो हिमाल र पर्यटनको अथाह सम्भावना छ।
त्यो बेच्न पाइयो।
हेर्चा गुम्बा छ त्यहाँ, हेर्नुहोस्, त्यहाँ चौरी छ, त्यहाँ तपाईँको स्याउ फलेको छ।
हो,
अलिकति तल आउनुहोस्, सुन्तोला फल्छ, अम्बा फल्छ, धान फल्छ, मकै फल्छ। अझै तल आउनुहोस्, धान, मकै, कोदो, माछा, यो सारा चिज देशलाई चाहिने तपाईँको सबै चिज के भयो
अझ कथाहरू पनि बेच्न सकिन्थ्यो। हाम्रो जुन यो यतिको कथाहरू थियो त्यसलाई त हामीले मारिदियौँ, त्यसलाई मारिदियौँ एक किसिमले, छैन भनेर।
हेर्नुहोस्। यतिको कथा पनि बेच्न सक्छौँ हामीले, छैन।
हजुर
त्यस कारणले देशमा चाहिने यो सब चिजहरू तलको चिज माथि ल्याउनुहोस्, माथिको चिज ल्याउनुहोस्, माथिबाट स्वच्छ पानी बगेर आएको छ, यत्रो हाइड्रो पावर तपाईँ विकास गर्नुहोस्। कृषिको यस्तो अथाह सम्भावना, पर्यटनको यति अथाह सम्भावना, जलको यति अथाह सम्भावना, योभन्दा ठुलो अपर्च्युनिटी के हो? हामीले त के भन्यौँ भने चिन्न सकेनौँ, त्यसलाई चाहिँ एक्ज्याक्टली हामीले चिन्न सकेनौँ र हामी त्यसलाई एसेसमेन्ट गर्न सकेनौँ र त्यसलाई कसरी प्रोपर प्लानिङ गर्ने भन्ने सकेनौँ र त्यसलाई हामीले चाहिँ विश्व बजारमा हाम्रा चिज बिज जति छन् त्यसलाई कसरी लाने भन्ने कुरो त्यो गर्नै सकेनौँ हामीले।
हजुर, मृगले आफ्नो नाभि चिन्न नसके जस्तै भयो। एउटा कुरा नि सर, तपाईँहरू जस्तो विज्ञ हुनुहुन्छ, यत्रो वर्षदेखि जिन्दगी नै यसमा उत्सर्ग गरिसक्नुभयो। अब यहाँले भनेको कुरा पोलिसी मेकरहरूले सुन्दै सुन्दैनन् कि सुनेका छन्, केही केही परिवर्तन पनि भएको छ?
अब यसको लामो इतिहास छ हेर्नुहोस्। हाम्रो चाहिँ अहिले हामी 16औं पञ्चवर्षीय योजना भर्खर सुरु हुँदैछ, 15औंसम्म गयौँ।
भर्खर सुरु हो।
नेपालको उसमा हेऱ्यौँ भने चौथो पाँचौँ पञ्चवर्षीय योजनामा डाक्टर गुरुङ हुनुहुन्थ्यो, हर्क गुरुङ, र हाम्रो चाहिँ प्लानिङ कमिसनमा एकजना जोग्राफर एक्सपर्ट हुन्थ्यै हुन्थ्यो र त्यसलाई जोग्राफीको रोल डेभलपमेन्टमा के हुन्छ भनेर चाहिँ राष्ट्रले चाहिँ के गरेको थियो भने स्वीकार गरेको थियो।
अर्क गुरुङ हो
र त्यहाँ चाहिँ उहाँले एउटा रिजनल स्ट्रक्चर, नेपाललाई रिजनल डेभलपमेन्टको स्ट्रक्चरमा लानुपर्छ, किनभने तराईको जस्तै मात्रै विकास गर्न खोज्नुभयो भने हुँदैन, पहाडको मात्रै विकास सबैतिर गर्न खोज्नुभयो भने हुँदैन, हिमालको जस्तो विकास म एकदम राम्रो गर्छु भन्नुभयो भने पनि हुँदैन। हिमाल पनि पूर्वको हिमालको जस्तो गर्छु भनेर तपाईँको अपी सैपाल त्यहाँको चाहिँ ब्यासी समुदाय छ नि, त्यसको सबै गर्छु भनेर हुँदैन।
छ।
र हामी त यति विविधता छौँ नि, त्यस कारणले यो उहाँले रिजनल स्ट्रक्चर गरेर 15वटा सब रिजनमा देशलाई बाँडेको थियो क्या। त्यहाँबाट यो यहाँको यो इकोनोमीहरूलाई कसरी लिङ्केज गर्ने त, तराई, पहाड, हिमाल, पूर्व पश्चिम मध्यलाई कसरी लिङ्केज गर्ने भनेको एउटा हामी त्यसलाई चाहिँ एउटा प्रणाली विकास गर्नुभएको थियो। यो प्लानिङको स्पेसल फ्रेमवर्क भन्छौँ हामी, विकास गरेको थियो। त्यो बिस्तारै पछि 8औं 9औं उसमा आउँदा छोडियो र त्यो जोग्राफीको इम्पोर्टेन्स छोड्दै छोड्दै अहिले त जोग्राफर्सहरूको कुनै त्यो धेरै धेरै वर्षदेखि हाम्रो चाहिँ नीति निर्माणमा जोग्राफरहरूको
ए, कुनै भूमिका नै छैन।
भूमिकै छैन अहिले। अब हेर्नुहोस् है, यो भइसके पछाडि देशको यो विविधताले हाम्रो सबै जनजीवन गभर्न गरेको छ।
ओहो, छ, व्याप्त छ। हो,
अब यो विविधतालाई हाम्रो योजनामा ल्याउने काम चाहिँ हामीले पुरै सोचाइमै आएन यो।
सोचाइमै आएन।
भनेपछि अब हामी चाहिँ यस्तो स्थितिमा छौँ हेर्नुहोस् अहिले।
हामी त अहिले सङ्घीयतामा छौँ होइन।
हजुर,
अब सङ्घीयताको पक्षमा माग उठ्दाखेरि चाहिँ एउटा तत्त्व भौगोलिक अवस्थाअनुसार योजना बनाउने, त्यस्तै कार्यान्वयन गर्ने, कानुन पनि त्यही अनुसार बनाउने सुविधा हुन्छ भन्ने अवधारणा थियो क्यारे। अब हाम्रो सङ्घीयता त्यही अनुसार अगाडि बढ्या देखिन्छ त, त्यही हो त?
अब सङ्घीयता चाहिँ यसको उद्गम संसारमा हेर्नुहुन्छ भने अलिक फरक ढङ्गले भएको हो सङ्घीयताको चाहिँ, कि पहिलो दोस्रो विश्वयुद्ध पछाडि संसारका साना साना राष्ट्रहरूलाई चाहिँ टिक्नलाई गाह्रो भयो क्या। अनि उनीहरू चाहिँ हामी सबै मिलेर टिकेपछि अर्कोले कसैले गर्दैन, हाम्रो शक्ति बढ्छ भनेर भिन्न भिन्न चिजहरू सँगै मिलेर बसौँ ताकि हाम्रो ताकत बढ्छ भनेर चाहिँ त्यो सङ्घीयता त्यसरी अभ्यास भएको हो।
ए,
अब हाम्रो देश चाहिँ के हो भने भिन्न भिन्न होइन, हामी सिङ्गो सबल राष्ट्रहरू हौँ। उनीहरू एकीकृतका लागि सङ्घीयता अभ्यास गरे, हामी चाहिँ छुट्टा छुट्टैका लागि सङ्घीयता अभ्यास एक किसिमको हो, तर पनि यो एक किसिमको अभ्यास हो।
हामीले खालि उनीहरूको विचारलाई आयात गरेर गरिदियौँ।
यसले केही लान्छ भने जनताहरूमा विकासको एउटा चाहिँ एसपिरेसन आयो, यो गर्दा राम्रो हुन्छ भन्ने कुरो, र यसलाई हामीले यसलाई चाहिँ कति सङ्घ सङ्घीयता बनाउने भन्ने कुरो अलिकति मिक्स अवधारणामै हामीले भूगोल र जनसङ्ख्या कता कता अलिअलि जात जाति पनि हेऱ्यौँ, कतै त्यो हेरेनौँ होइन, अलि मिक्स किसिमको भयो।
जात जाति।
अब यसलाई सिकाइको क्रममा यसलाई रिभ्यू गर्नुपर्छ र हामीले चाहिँ सङ्घहरू बनाउँदा कुन पर्सपेक्टिभबाट हामीले बनाउने हो त्यसरी अलिकति सोच्नुपर्छ, यसमा हामीले रिभ्यू गर्नुपर्छ यसलाई।
हजुर हजुर। सरले चाहिँ अब नेपालको भूगोलका विषयमा त थुप्रै किताबहरू, थुप्रै अनुसन्धानहरू, कार्यपत्रहरू सारा लेखिसक्नु भएको छ।
हजुर
अलिकति तपाईँलाई एउटा त भूगोल किन पढ्न प्रेरित गर्यो अघि मैले सोधेको थिएँ, भनिसक्नुभयो।
हजुर।
अब यो किताबहरू लेख्नलाई चाहिँ फेरि के कुराले प्रेरित गर्यो र यहाँले लेखेका किताबहरूमध्ये यो चाहिँ एकदमै यो चाहिँ महत्त्वपूर्ण हो र यसमा यो छ भन्ने छोटो त्यो विषयमा नि सुनौँ न।
नेपालमा यो कस्तो छ भने मैले यो किताबहरू चाहिँ 8-9 वटा मात्रै लेखेको छु, त्यति धेरै छैन मेरो। मैले चाहिँ धेरै भए पनि त्यति धेरै होइन।
नौवटा त धेरै नै किताब हो नि
अब मेरो चाहिँ अनुसन्धानात्मक लेखहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा, हाई ऱ्याङ्किङ जर्नलहरूमा प्रकाशित छन्। मेरो लगभग 60 वटाभन्दा बढी इन्टरनेसनल मेरो पेपर जर्नलहरू छन्।
भाषामा। ए छ
अब अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा पनि मैले चाहिँ 20औँ 30औँ उसमा चाहिँ पेपरहरू प्रेजेन्ट गरिसकेको छु होइन।
किताबहरू, केही किताबहरूको नाम, अब मेजर किताबहरूको नाम
मेरो चाहिँ अहिले पछिल्लो 2017मा एउटा किताब निस्कियो, यो चाहिँ कन्टेम्पोरेरी रिडिङ्स इन नेपाल भनेर, नेपालको भूगोलको अहिलेको समसामयिक अध्ययन भनेर एउटा किताब निस्किएको छ। त्यसमा मैले नेपालको अहिलेको केही जल्दा बल्दा इस्युहरू 5-6 वटा टपिक्समा एउटा चाहिँ किताब लेखेको छु।
जस्तो।
एउटा चाहिँ त्यसमा के छ भने नेपालको वन विनाश र वातावरण, वन तथा वातावरण विनाशको बारेमा लेखेको छु। मान्छेहरूले विभिन्न डिस्कोर्स छ हेर्नुहोस्, नेपालको ओभरअल नेपालको विकास केले गभर्न गरेको छ भने नेपालको चाहिँ वन विनाश र वातावरण विनाशको यो एउटा जुन भाष्य छ, यो भाष्यले हाम्रो 1950देखि अहिलेसम्मको विकासलाई होल्ड गभर्न गरेको छ। मान्छे गरिब भए अनि वन फाँडे भने पहिले होइन, पछि फेरि होइन गरिब भएर होइन रहेछ, यहाँको भूगोलै त्यस्तो रहेछ, यो भूगोलै त्यस्तो भएर चाहिँ यहाँ वन विनाश र यो क्षयीकरण बढी भएको रहेछ भन्ने डिस्कोर्स आयो। पछि 1990मा अर्को डिस्कोर्स आयो, ए यिनीहरू गरिब भएर वन विनाश भएर छ, गरिब भयो, जीविकोपार्जनको केही भएन, त्यस कारणले जङ्गलमा गए, काटे फाँडे ल्याए, ए गरिबी निवारण गर्नु पर्यो भन्ने। पहिलो फेजको के भयो, मान्छेले चाहिँ जनसङ्ख्या बढेर भन्यो, अनि सरकारले सारा जोड केमा दियो, जनसङ्ख्या नियन्त्रणमा।
प्लानिङ कमिसन हो
रेडियो नेपालको तपाईँले पहिले पहिलेको विज्ञापन सुन्नुभयो भने के छ थाहा छ तपाईँलाई?
हो
दुई सन्तान ईश्वरका वरदान, यो भनेर सारा त्यो गयो।
छ, थाहा छ।
त्यो सबै इन्टरनेसनल डोनरहरूले त्यसको लागि फन्डिङ गरे हेर्नुहोस्।
हजुर हो, कम्पनी नै खडा भयो नि।
त्यो उनीहरूले हाम्रो वन कम्पनी नै सिआरएस कम्पनी त्यति बेला खडा भएको हेर्नुहोस्, त्यो भयो।
हो, मैले त्यही भन्न ला हो।
त्यस पछाडि फेरि अर्को यो 1975मा चाहिँ एउटा स्टकहोममा इन्टरनेसनल कन्फरेन्स भयो नेपालको हिमालयको बारेमा, नेपाल अब खत्तम हुँदैछ। वर्ल्ड ब्याङ्कले त 2000 सम्ममा नेपालको सारा यो चाहिँ गएर बे अफ बङ्गालमा एउटा टापु बन्छ भन्यो। त्यो भएपछि सेन्सेसन भएर नेपाल अध्ययन गर्न भनेर एउटा संस्था खडा गरियो। तपाईँलाई इसिमोड भन्ने संस्था थाहा होला।
छ, थाहा छ।
यही इस्यु आएर 1984मा इसिमोड भन्ने संस्था खडा गरेको यसैले गर्दा भएको यही इस्युले।
ए ए ए
त्यस पछाडि अर्को भाष्य आयो 85बाट हेर्नुहोस्, होइन यी मान्छे र यो जनसङ्ख्या ग्रोथ त भइरहेको थियो नि, यसले होइन, यसले अब यो केले हो त भन्दा हाम्रो प्रकृति एक्टिभ छ, यङ छ, यस्तो फोल्डेड माउन्टेन छ, पानी चाहिँ एउटा थोरै समयमा धेरै पानी पर्छ, यसले गर्दा डिग्रेडेसन डेफोरेस्टेसन भएको हो भन्ने आयो हेर्नुहोस्। 1990मा गएर के आयो भने लिबरलिजम वर्ल्डमा चाहिँ आइसकेको थियो होइन, खुल्लापन र यो उदारवाद यो आइसकेको थियो।
हो हो, उदारवाद।
यसले आइसके पछाडि यसले के भन्यो भने गरिबीले गर्दा हो, त्यस कारणले वातावरण जनाउ तिमीले जोगाउनुपर्छ भने तिमीले केमा जोड दिनुपर्छ, गरिबी निवारणमा। अनि हाम्रो 9औँ पञ्चवर्षीय योजनाको प्रमुख एउटा मात्रै उद्देश्य के भयो, गरिबी निवारण।
गरिबी निवारण,
दशौँले पनि के गर्यो, त्यही भयो।
गरिबी निवारणै भयो।
अनि हामीले स्पेसल कोष खडा गऱ्यौँ, के गर्यौँ त, गरिबी निवारण कोष, पोभर्टी इलिभेसन फन्ड भन्ने तपाईँले त्यो खडा गरेको।
हो छ।
त्यसले विदेशीहरूले हामीलाई त्यो मन्त्र दिए हेर्नुहोस्, अनि हामी चाहिँ हो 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 भन्यौँ हेर्नुहोस्, हामीले केही पनि अध्ययन गरेनौँ हो कि होइन भन्ने कुरा।
ए ए
उहिले 1981मै हर्क गुरुङले यो भन्नुभएको थियो, हाम्रो यहाँकोले भन्यो सुनिएन।
सबै क्षेत्रमा त्यस्तै छ। हो
91मा चाहिँ गएर त्यसलाई चाहिँ हामीले चाहिँ टेकन गऱ्यौँ त्यो इस्युलाई हेर्नुहोस्।
ए
अनि 2000 पछाडि फेरि के आयो त भन्दाखेरि चाहिँ माओवादी विद्रोह सुरु भयो, यो सबै कुरा भयो।
हो
अब हाम्रो वन विनाश केले भएको भन्न थालियो त, इन्स्टिट्युसनल फेलर भयो, गभर्नेन्स भएन, इन्क्लुजन भएन, यो कारणले फेल्योर भयो। अनि डोनरहरूले के गरे, पैसा त्यसमै हाले। नेपालको अहिलेसम्मको होल विकासको तपाईँले डिस्कोर्स हेर्नुहुन्छ भने यिनै चारवटा कुराहरूमा सेरोफेरो आजको दिनसम्म 1950देखि हामी गरेका छौँ। हामीले यसमा आफ्नो स्पष्ट यो हो भनेर चाहिँ भन्न सकेका छैनौँ हामीले आजसम्म। हेर्नुहोस्
यो वन विनाशको कुरामा हाम्रो त यो 20 वर्षमा कति 26%बाट अहिले 45% वनले ढाकेको छ भनिन्छ। अनि यतातिर फेरि यो वन विनाश भयो, वातावरण विनाश भयो भन्ने कुरा आइरहेछ। यो कसरी यसलाई हेर्ने?
हो, अहिले पछि आएपछि तपाईँको के छ भने 1993देखि हामीले चाहिँ कम्युनिटी फरेस्ट सुरु गऱ्यौँ नेपालमा, सामुदायिक वन सुरु गऱ्यौँ।
हो, सामुदायिक वन हो।
सामुदायिक वनले डेफिनेटली हाम्रो चाहिँ विशेष गरी पहाडी क्षेत्रमा, तराईमा चाहिँ छैन, पहाडी क्षेत्रमा उल्लेख्य यसले कन्ट्रिब्युसन गरेको छ। वनको क्षेत्रफल बढेको छ। तर त्यहाँ क्वेसन के उठेको छ भने वनको क्वालिटी के भयो त? वन भनेको हरियो मात्रै हो कि सल्लो मात्रै हो कि हलियो मात्रै हो कि अब वन भनेको अर्कै हो?
सल्लो मात्रै हो कि? हजुर हजुर, साल पनि हो, अरू पनि हो।
त्यस कारणले वन यो कसले सिकायो भन्दा
त्यो पनि विदेशीले सिकाए।
1980-83देखि अस्ट्रेलियन फरेस्ट्री प्रोग्राम थियो, तपाईँलाई थाहा छ नि।
सुने हो मैले।
त्यसले कहाँनिर वन रोप्यो? सारा यो पाँच खालको यता यो सिन्धुपाल्चोक यसमा यो गयो। सल्लो भन्ने कस्तो खराब जाति हो, आफू आफ्नो मुनि
एकदम खराब। पानी सबै सोसिदिने
आफू मुनि केही हुन दिँदैन।
हो, पानी पनि सबभन्दा बढी त्यसले सोस्ने हो,
अब यहाँनिर हेर्नुहोस्, हाम्रो गाउँघरको जीविकोपार्जन के थियो? हाम्रा चेलीबेटी घरमा बाख्रा पाठा पाल्थे, वनबाट पाती हुन्थ्यो, ऊ हुन्थ्यो, काटेर ल्याउँथे। अब सल्लो लगाएपछि के भयो?
सारा सिद्ध्याइदियो, पानी पनि भएन।
मुनि त केही हुँदै भएन। त्यस कारणले हेजेमोनिक हो यो, वेस्टर्न फिलोसफीले गाइडेड फरेस्ट्री हो।
ए
यसले हाम्रो बायोडाइभर्सिटी डिस्ट्रोय गर्यो।
हो हो,
बायोडाइभर्सिटी मात्रै होइन, त्यसले भनेको विविधतालाई डिस्ट्रोय गर्यो।
जनजीवनै ध्वस्त बनाइदियो नि एक किसिमले।
होमोजिनियस हुनु पर्यो भनेको वेस्टर्न हामी जस्तो छौँ, तिमीहरूको फरेस्ट पनि त्यस्तै हुन्छ, विकासको मोडल पनि त्यस्तै हुनुपर्छ, वन पनि त्यस्तो हुनुपर्छ। उनीहरूले त्यो सिकाए, हामीले केही नबुझिकन त्यसलाई अङ्गीकार गऱ्यौँ।
भनेको मतलब जुन अहिले यो हिमालबाट पहाडबाट भनौँ न, पहाडबाट मानिसहरू विस्थापित हुनुमा यो पनि एउटा कारण हो।
हजुर, त्यत्रो ठुलो रोल यसको छैन, तर तपाईँ के भने हरेक विकास गर्दाखेरि के भने दृष्टिकोण हुन्छ, फरेस्ट रोप्दा दृष्टिकोण हुन्छ। वेस्टर्नहरूले त के भने उनीहरूको हेजेमोनिक दृष्टिकोण त्यो चाहिँ त्यो
र उनीहरूको आफ्नो सन्दर्भमा ठिक पनि थियो होला कतिपय कुरामा
होइन, उनीहरूको किन उनीहरूले त संसार खाएका थिए नि त।
खाएका थिए।
त्यस कारणले म बलियो ठुलो हो भने मैले संसार खानु मेरो अधिकार हो भने जस्तो, म सल्लाहको रुख हुने मेरो मुनि केही पनि आउन नदिनु मेरो अधिकार भने जस्तो भयो। तर नेपालको केसमा के थियो त?
ए
नेपालको इकोनोमी केमा आधारित थियो त? विविधतामा। विविधता जङ्गलको मात्रै विविधता होइन
फेरि त्यो सामुदायिक वनमा वन काट्न पनि नपाउने, आफूलाई चाहिँदाखेरि नगर्ने, फर्निचर पनि विदेशबाट भारत लगायतबाट ल्याउनु पर्ने, त्यो अर्को चाहिने प्याराडक्स छ नि त फेरि, होइन?
हो, त्यो छ। अब सामुदायिक वनको कुरा गर्दाखेरि 1993बाट आयो, 93देखि 2005सम्म यसले एकदम राम्रो काम गर्यो हेर्नुहोस्। र 2010देखि के भयो भने यसलाई कम्युनिटी फरेस्ट भनिन्थ्यो, यसले एकदम राम्रो काम गरेको थियो। कम्युनिटीहरू बने, पिपुललाई के भने 1957मा नेपालको वन राष्ट्रियकरण गरिएको थियो। राष्ट्रियकरण गरेपछि के भयो भने पिपुललाई चाहिँ उनीहरूको अधिकार भएन, अधिकार नभएपछि उसले म्यानेज गरेन।
गरेन।
अब पिपुललाई नै दिएपछि म्यानेज गर्छ भनेर यो कन्सेप्ट आएको हो र केही राम्रो पनि भयो 2005-10सम्म।
ए
तर 2010को पछाडि के भयो भने अलिक टाठा बाठाहरूको वन भयो क्या यो गाउँका 8-10 जना टाठा बस्ने अनि कम्युनिटी बनाउने अनि एउटा कमिटी बनाउने अनि त्यसैले सबै थोक गर्ने।
ए ए
कम्युनिटी फरेस्ट होइन कि 2010 पछाडि कमिटी फरेस्ट भयो भने क्या यसलाई त्यो जनताको बृहत्तर हितमा भएन भनेर धेरै लेख र आर्टिकलहरू 10 पछाडि चाहिँ यसरी आयो।
ए
त्यस कारणले कभरेज भयो, तपाईँले भनेको ठिकै हो। हाम्रो 2000मा 29% थियो हाम्रो फरेस्ट कभरेज है, आज 44 पोइन्ट भनौँ अहिले 45 भन्नुहोस्, त्यसमा ऊ डी र यो अलिकति छ, 45% भएको छ।
मैले आज मात्रै फेसबुकमा देखिरहेको 45, होइन 45 हो।
तर यहाँ गलत के भएको छ भने मान्छेले लगाएको प्राइभेट फरेस्टलाई पनि त्यहाँ फरेस्ट बनाएको छ।
मलाई आज खुब इन्ट्रेस्टिङ लागेको चाहिँ आजै हो मैले फेसबुकमा देखेको, हाम्रो यो योगेन्द्र शाक्यजी यो टुरिज्मको हुनुहुन्छ नि एन्टरप्रिनर, उहाँले नगरकोटको एउटा खैरीले चाहिँ त्यो बेला 1990 कति 50तिर कहिले आएको, अनि उसले नगरकोटको चाहिँ नि फोटो डाँडाहरूको फोटो खिचेर उसले फेसबुकमा हालेको रहेछ।
हजुर हजुर
अनि त्यसमा योगेन्द्र शाक्यजीले सेयर गरेर उहाँले पनि के कमेन्ट गर्नुभएको छ भने त्यो बेलामा एकदम बेरेन ल्यान्ड जस्तो त्यस्तो चाहिँ नि रहेछ।
हो
अब अहिले त अर्कै ग्रिनरी छ।
हो छ
अनि टुरिज्म त त्यो बेला कल्पनै थिएन।
हो
93मा बल्ल हाम्रो क्लब हिमालय खोल्नु भएको रहेछ उहाँले होइन, अनि त्यो लेख्नु भएको छ, अरू अरूको पनि छ त्यहाँ कमेन्टहरू। त्यो खुब मलाई इन्ट्रेस्टिङ लागेको थियो।
हो।
हामीलाई त अहिले सोच्दाखेरि त पुरै ग्रिनरी थियो।
अब हेर्नुहोस् न, जस्तो धनकुटामा तपाईँले हेर्नुभयो भने यो सल्लो त्यहाँ छ, किनभने धनकुटामा चाहिँ युके फरेस्ट्री प्रोग्राम थियो।
हो।
यता तपाईँले पाँचखालबाट यता जानुभयो भने यस्ता अस्ट्रेलियन फरेस्ट्री प्रोग्राम थियो, उसले त्यहाँ सबै सल्लो मात्रै रोप्यो उनीहरूले। अहिले गाउँलेले के गरिरहेछन् भने सल्लो काटेर हाम्रो जुन प्राकृतिक वन हो नि, त्यो प्राकृतिक वनलाई नै के गर्छन् भने हुर्काइरहेछन्।
ए ए
दोलखामा पुरै त्यो गरेका छन् अहिले, र अरूतिर पनि त्यो गरिरहेछन् मान्छेहरूले चाहिँ।
ए भेरी इन्ट्रेस्टिङ। भने त्यो चाहिँ राम्रो कुराहरू रिप्लिकेट गर्नु जरुरी भयो होइन।
हो।
अब जस्तो सरले लेख्नु भएको पुस्तकहरूमा नेपालको भूगोलको विषयमा।
मैले एउटा भने तपाईँलाई त्यो सम्बन्धी मैले त्यो आर्टिकल लेखेको छु अघि नेपालको यो ऊ सम्बन्धी।
हजुर
अनि हाम्रो चाहिँ यो डिजास्टर कसरी बढिरहेछ भन्ने अर्को एउटा आर्टिकल छ मेरो किताबमा, कि नेपालको भनौँ क्लाइमेट चेन्ज र डिजास्टर कसरी हुँदै गएको छ र कति चाहिँ डेथ भइरहेछ भन्ने त्यो लेखेको छु अर्को त्यसमा।
हजुर हजुर।
अर्को चाहिँ यो हाम्रो 72ले चाहिँ भूकम्पले कहाँ कसरी कस्तो विनाश गर्यो, किन आयो, यो कुराहरू लेखेको छु। अर्को एउटा हाम्रो सोसियल डाइभर्सिटी हाम्रो देशको के छ, यो यसलाई के कस्तो छ भन्ने कुरो चाहिँ एउटा लेखेको छु होइन। र अर्को चाहिँ मैले नेपालको टुरिज्मको बारेमा एउटा च्याप्टर छ भनौँ न, र यिनीहरूको सङ्गालोको रूपमा यस पाइन्छ।
कस्तो राम्रो, त्यो त पढ्नै पर्ने हो। त्यो किन्न पाइन्छ एकतामा?
यो एकताले पब्लिस गरे हो। यसको नाम चाहिँ contemporary readings in the geography of Nepal भनेर त्यो किताब चाहिँ लेटेस्ट मैले त्यो लेखेको हो।
ए ए
त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ नेपालको सोसियल इन्क्लुजनको धेरै डिबेट आयो। त्यो भएपछि नेपालको सोसियल इन्क्लुजनको स्थिति के छ भनेर चारवटा भोलम एटलस किताबकै रूपमा हामीले चाहिँ ठुल्ठुलो भोलमहरू चारवटा पब्लिस गरेका छौँ।
यो अलि प्रसङ्ग बाहिर सोधिहालौँ, जुन किताबहरू यहाँले लेख्नुभयो, कति वर्षको अध्ययन मेहनतबाट लेख्नुभयो, त्यो किताब चाहिँ नि जुन बनाउनलाई खर्च लाग्छ त्यो चाहिँ तपाईँको त्यसको परिश्रमको अलिकति उठ्छ कि उठ्दैन कि कस्तो हुन्छ त्यसको मोडल?
हजुर, यो किताबबाट त केही पनि आउँदैन हेर्नुहोस् है, आफ्नो यो चाहिँ एकदम विशुद्ध यो चाहिँ सेवा हो यो होइन।
ए लस नै हुन्छ, स्वान्त सुखाए भने जस्तै सेवा नै भयो।
र यो चाहिँ सोसल इन्क्लुजन एटलस चाहिँ हामीले एउटा अनुसन्धान उसको परियोजनाको क्रममा गरेको हो। त्यसको हामीले 1-1.5 वर्ष लाएर त्यो काम गऱ्यौँ होइन। तर अरू यो जति पनि किताब आर्टिकल यो लेख्ने भनेको चाहिँ यो चाहिँ म एकाडेमिक्समा यो म काम गर्ने भएकोले होइन, यो नलेज प्रोडक्सनको लागि हामी यो नलेज भनेको चाहिँ कुनै देशको भूगोलको सीमाभित्र हुँदैन।
हुँदैन हो।
यो चाहिँ होल मानव जाति र प्रकृतिको हितको लागि यो बृहत्तर कन्ट्रिब्युसन मात्रै हो हाम्रो यो।
हजुर। अघि सरले भन्दै हुनुहुन्थ्यो, अलिकति हामी त्यसमा मलाई फेरि थप सोध्न मन लागेको चाहिँ जुन सरले लेख्नु भएको पुस्तकहरूबाट कुनै विशेष केस स्टडी अथवा अनुसन्धानका निष्कर्षहरू बुँदागत दुई चारवटा कुनै हाइलाइट गरिदिनु भए राम्रो हुन्थ्यो।
हजुर, म तपाईँलाई मेरो एउटा अनुसन्धानको हाइलाइट गर्छु तपाईँलाई। अहिले काठमाडौँमा के छ भने हामी चाहिँ पानीको ज्यादै समस्या छ, हामी दैनिक पानीको समस्या भोगिरहेछौँ र यसलाई समाधान गर्न हामीले चाहिँ मेलम्ची प्रोजेक्ट चाहिँ डिजाइन गरेर आइसकेको पनि छ होइन।
हो। हजुर। हो।
र मलाई के इन्ट्रेस्ट लाग्यो भने कति सस्टेनेबल होला यो प्रोजेक्ट र यसमा के होला, त्यहाँको पानीको त्यहाँको अवस्था के होला भनेर एउटा अनुसन्धान गर्न मन लाग्यो। त्यति बेला यो हाम्रो Nepal Academy of Science and Technology छ नि, नास्ट भन्छौँ नि हामी, नास्टले चाहिँ रिसर्च कल गर्यो क्या, यो एडिबी र नास्ट मिलेर यो टोटल कम्पिटिसन आह्वान गर्यो।
नास्ट हो। ए आह्वान गर्नुभयो उहाँले।
मैले पनि एउटा प्रपोजल राखेँ, मैले विन गरेँ त्यो प्रपोजल, मलाई केही पैसा दियो अनि मैले चाहिँ मेलम्ची क्षेत्रको रिसर्च गरेँ।
ए ल हजुर।
हेर्नुहोस्, मेलम्ची क्षेत्रको पानीको रिसर्च गरेँ मैले, किनभने पानी त खोलाबाट आउने हो, तर खोलामा चाहिँ कहाँबाट जान्छ त पानी भनेपछि त साना साना मुहानबाट जान्छ। हाम्रो धारो पँधेरो सानो सानो खोल्सा खोला हुँदै सबै जम्मा भएर न मेलम्ची आउँछ। त्यस कारण ती साना साना धारा पँधेरा खोलाको अवस्था के छ भनेर मैले मुहानहरूको अध्ययन गरेँ। हेर्नुहोस्, टोटल मेलम्चीको त्यो हाम्रो इन्टेकदेखि माथिका सबै जङ्गल जङ्गल, मेरो त कति जोर कपडै फाट्यो त्यति बेला, लिएर गएर सारा चाहिँ अनुसन्धान गरेँ विद्यार्थीहरू अरू रिसर्चरहरूलाई लगेर, अनि टोटल लगभग 500वटा मुहानहरू जति मैले चाहिँ भेटाएँ, त्यसको जिपिएस रेकर्डिङ गरेँ। अनि त्यसमा चाहिँ प्रति सेकेन्ड कति पानी चाहिँ फ्लो हुन्छ त त्यहाँ, त्यसलाई नापेँ होइन, सिलिन्डर लगेर नापेँ। अनि आजभन्दा पहिले कति हुन्थ्यो त गाउँलेहरू सोधेँ हरेकको, त्यसको प्रयोग के हुन्छ भनेर हेरेँ। अनि त्यसलाई ल्याएर मैले चाहिँ यहाँनिर एनालाइसिस गरेँ। एनालाइसिस गर्दा के पाएँ मैले भने विगत 15 वर्षमा, 15देखि 20 वर्षमा 50% मुहानहरूको पानी चाहिँ सबै सुकेर गएको छ। हेर्नुहोस्, सुकेन, आधा घटेर गयो।
ओहो ओहो 50%।
50% मुहान, 50% मुहानको पानी चाहिँ लगभग 50% नै घटेर गयो।
ओहो,
50% इन्ट्याक्ट छ।
त्यसको कारण के रहेछ त?
र 18% मुहानहरू सुकेरै गए। हेर्नुहोस्
त्यो कारण के रहेछ? बाटो बनाएको कारणले अथवा रुखहरू यही सल्लो धेरै आएको कारणले?
एक्ज्याक्ट यो कारण धेरै छ। यसमा दुइटै, एउटा फिजिकल कारण पनि, एउटा हाम्रो चाहिँ सोसियो इकोनोमिक कारण पनि छ।
ए
फिजिकल कारण भनेको क्लाइमेट चेन्ज। क्लाइमेट चेन्जले गर्दा के भयो भने तपाईँको हाम्रो हिउँद महिनामा त अझै पानी पर्न छोड्यो, हेर्नुहोस् है, मनसुनको भन्दा अगाडि पानी पर्न छोड्यो।
हो,
त्यो पानी नपरेपछि के हुन्छ त भन्दा पानीभित्र जान पाएन।
पाएन,
पानीभित्र जान नपाएपछि त त्यो वाटर टेबल डाउन हुँदै हुँदै गएर पानी त त्यसमा सुकिहाल्यो। अब हिउँदको बर्खाको मात्रै पानीले त त्यो सधैँभरि बगिरहन सक्दैन। अनि हिउँदमा पनि पर्न छोड्यो, अनि हाम्रो चाहिँ यो फागुन चैत वैशाखमा पनि पर्न छोड्यो, मङ्सिर पुसमा पनि पर्न छोड्यो। नपरेपछि त त्यो मुहानको पानी त के भयो भने सुक्यो, मुहानमा सुक्यो। मुहानमा सुकेपछि मसिना मसिना मुहान सुके, अनि मुहान सुकेपछि साना साना खोला खोल्साहरू पनि के भने पानी सुके अथवा घट्यो।
स्वाभाविक रूपमा
अनि त्यो खोलामा पुग्ने त भोलुमै घट्यो नि त।
होल इकोसिस्टम नै डिस्टर्ब भयो नि।
होल इकोसिस्टम मैले भने 50% मुहानमा पानी चाहिँ भनौँ आधा घट्यो, 18% मुहान सुकेर गए।
ओहो,
मैले एच एन्ड एभ्री कुन कुन सुक्यो कति त्यसको टोटल गरेको छु। अनि मैले भने कि त्यसो भए यत्रो मेलम्ची प्रोजेक्ट हामीले यो गरेका छौँ, यसको सस्टेनेबिलिटी के हुन्छ त?
तपाईँले भनेको कुरामा आजै फेरि मैले सामाजिक सञ्जालमा अर्को एउटा के पोस्ट गरेर देखाएको थिएँ भने हाम्रो पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूले चाहिँ मेलाम्चीको उद्घाटन गरेको यो भ्रिकुटी मण्डपमा एउटा चाहिँ नि अब के भन्छ त्यसलाई शिलापत्र जस्तै टाँस्नु भएको रहेछ होइन।
हजुर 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 हजुर
अनि त्यहाँ धारो खोल्नुभयो, धारो खुब पानी छैन, भद्रगोल फोहोर छ त्यहाँ होइन।
हजुर हजुर
अब त्यसले के मलाई सम्झायो भने यत्रो एसियाली विकास ब्याङ्क जस्तो संस्थाको ऋणबाट बनाएको 30औँ वर्षदेखि कृष्णप्रसाद भट्टराईजीले कुरा गरेर आज यत्रो 30-34 वर्षदेखि हामी यो कुरा गरिरहेछौँ।
हो
के हाम्रा चाहिने यो नीति निर्माताहरू जो त्यसमा लागे उनीहरूले यति सामान्य अध्ययन पनि नगरिकन हाम्रो भौगोलिक हाम्रो त्यसको चाहिँ कमजोरी अथवा के कारणले चाहिँ त्यो पानी अहिलेसम्म नेपाली जनताले, काठमाडौँका जनताले खास गरी पाउन सकेका छैनन्, त्यो कहाँनिर चुक्यौँ हामी, के भयो त्यो पनि अलिकति अब यो अलिकति प्रसङ्ग बाहिर जस्तो देखिएला तर
आयो। यो यसमा चाहिँ यो वातावरण, यो पानी विषयमा हाम्रो चाहिँ राष्ट्रको उच्चतम पोलिसी लिडरसिपमा सेन्सेसन आएको छ होइन। यहाँसम्म यहाँले भन्नुभयो पूर्व राष्ट्रपति सामान्य विद्यादेवी भण्डारी, उहाँले ज्यादै उहाँको उहरू सबैको वक्तव्य एक्टिभिटिजहरू हेर्दा चाहिँ उच्च शिक्षा वातावरण उहाँ ज्यादै सेन्सिटिभ र कन्सियस भएर लाग्नुभएको देखिन्छ। अब यो जहाँसम्म मेलम्ची प्रोजेक्ट कुरा छ, यो चाहिँ हाम्रो राष्ट्रिय गौरवको आयोजना पनि हो र यति महत्त्वपूर्ण हाम्रो त लाइफ लाइन हो पानी भनेको त।
हो
तर यस्तो प्रोजेक्ट गर्दा पनि जस्तो र जसरी अनुसन्धान हुनुपर्थ्यो, हामी चाहिँ अपस्ट्रिम भन्छौँ होइन, प्रोजेक्टदेखि माथिको एरियालाई अपस्ट्रिम एरिया, यसको भौगोलिक भौगर्भिक हावापानी यसको सबैको बारेमा जुन लेभलको स्टडी हुनुपर्थ्यो त्यो चाहिँ भएन छ भन्ने कुरा चाहिँ देखिन्छ।
हो, अपस्ट्रिम भन्छौँ होइन। जस्तो एसियाली विकास ब्याङ्क जस्तो एउटा संसारको नाम चलेको ब्याङ्क इन्भल्भ भएको प्रोजेक्टमा पनि यो लेभलको कमजोरी कसरी भयो होला?
हो
कि हाम्रो मानिसहरूको हो कि अथवा भूगोलकै समस्या हो कि? मेरो प्रश्न त्यो पनि हो के।
होइन, भूगोलको एज सच समस्या होइन, भूगोल त हिजो पनि त्यही थियो, आज पनि त्यही छ।
हजुर।
तर भूगोल चाहिँ अब यो हाम्रो वातावरण परिवर्तन भइरहेछ, हिजोको त्यहाँको भौगोलिक अवस्था के थियो, कस्तो चट्टान धरातल थियो त्यो माथि, त्यो त राम्रो अध्ययन गर्नु पर्थ्यो। यति ठुलो प्रोजेक्ट बनाउँदाखेरि कडा चट्टान छ कि पहिरो आएर चाहिँ जमेको माटो पो छ कि, त्यो त राम्ररी अनुसन्धान गर्नु पर्थ्यो। यति ठुलो प्रोजेक्ट डिजाइनिङ गर्दा पनि त्यो डिटेलिङ चाहिँ भएको रहन्छ कि भन्ने हामीलाई लाग्छ र हामीलाई अलिकति अनौठो पनि लाग्छ वास्तवमा, यस्तो चाहिँ कसरी भयो भन्ने उसमा।
अनि जस्तो अर्को कुरा यसैसँग जोडिने, अब अहिले हाम्रो देशमा जुन खालको बस एक्सिडेन्ट्सहरू भइरहेछन्, यो के भन्छ यो पहिरो जाने होइन पुरै, यो हाम्रो भौगोलिक अवस्था नै त्यस्तै हो कि हामीहरूका चाहिने यी आयोजनाहरू बाटोहरू बनेको कुराहरू र खास गरी यो डोजरे विकास भनेर जसरी जताभावी बाटो बन्ने त्यो कारणले हो कि तपाईँ एज अ भूगोलविद त्यसमा खास मूल कारण चाहिँ के के होला?
हो, अघि पनि मैले जोडेको थिएँ, एउटा मैले क्लाइमेट चेन्जको कुरा गरेको थिएँ वाटर रिसोर्समा।
हो।
अर्को चाहिँ हाम्रो भनौँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, विशेष गरी यो बाटोहरू हामी जहाँ बनाउँछौँ नि, यसमा हामीले कति अनुसन्धान अध्ययन गऱ्यौँ। तपाईँले अहिले बसको प्रसङ्ग ल्याउनु भयो, त्यो बस गरेको पनि त्यो के प्रतिवेदनले के दियो भने माथि बाटोहरू खनेर माटो जम्मा भएर छ, एकैचोटि लेदो भएर आएर बस गरेछन् भन्यो।
आयो हो।
र हामीले यो सङ्घीयताको अभ्यास गरिसकेपछि हामीले गाउँघरमा रिसोर्सहरू दियौँ, यो चाहिँ राम्रो कुरा हो। तल गाउँलेलाई आफ्नो विकास आफै गर्नलाई उनीहरूलाई चाहिँ इम्पावर गर्नुपर्छ, टेक्नोलोजी साधन स्रोत दिनुपर्छ, राम्रो कुरा हो। तर यसको साइड इफेक्ट चाहिँ के भयो भने जुन किसिमको इन्जिनियरिङ प्लान हुनुपर्थ्यो त्यो नभइकन स्थानीय प्रतिनिधि अथवा स्थानीयहरूले जहाँबाट जस्तो भौगोलिक क्षेत्र उसबाट चाहिँ हुन्छ त्यहीँबाट अनावश्यक त्यो चाहिँ डोजरे, तपाईँले भन्नुभयो डोजरे विकास, यसले गर्दा पनि हाम्रो प्राकृतिक ठुलो रूपमा चाहिँ प्राकृतिक विनाश भएको छ र यसले ठुल्ठुला यो विपदहरू पनि ल्याएको छ। जस्तै यो अस्तिको बसको यो विपद भयो, अरू धेरै ठाउँमा पनि यस्तो के भएछ भने ठुलो रूपमा भूक्षय हुने र यो यस्तो चाहिँ भएको छ।
अब यो
र यसलाई चाहिँ हामीले प्राकृतिक र मानवीय दुइटै कारणले गर्दा पानीका स्रोत साधनहरू, हाम्रा परियोजनाहरू, हाम्रा विकास निर्माणका कामहरू, यी सबैलाई चाहिँ के गरेको छ भने बाधक गरेको छ। हामीले यसलाई चाहिँ क्रिटिकल्ली र बहुत सकारात्मक उसमा चाहिँ यसले हामीले सोच्नुपर्छ। यसमा चाहिँ अलिक प्लान रूपमा चाहिँ हामीले विकास चाहिँ त्यो गर्नुपर्छ, यसरी ह्यापाजार्ड गर्नु हुँदैन, किन हाम्रो जोग्राफी सेन्सिटिभ छ हाम्रो।
तपाईँ अहिले यसो हेर्दाखेरि यो रोकिने अथवा हाम्रा नीति निर्माताहरूलाई, हाम्रो समाजलाई जो सरकारवाला छन्, चाहे त्यो स्थानीय निकायका प्रतिनिधिहरू हुन् अथवा जनताहरू नै हुन्, अब यो अहिलेका यस्ता खालका समस्याहरूले गर्दा होइन यो गलत भयो कि अब यो अलि ढङ्ग पुर्याएर विज्ञतालाई चाहिँ विज्ञहरूलाई अगाडि सारेर मात्रै गर्नुपर्छ भन्ने रियलाइजेसन आएको देखिन्छ।
हजुर, यसमा यस्तो छ मिलनजी, यो के छ भने जनताहरूको यस्तो विकासप्रतिको यस्तो यस्तो उत्कृष्ट चाहना छ नि, र विकास भनेको चाहिँ उहाँहरू के भन्नुहुन्छ भने मेरो घरकै छेउबाट बाटो खनिहाल, अनि मैले भोट किन दिएको यो विकास गर्नलाई।
तुरुन्तै चाहियो, पिच चाहिँ चाहियो अथवा नभए
अथवा कतिपय केसमा स्थानीय अथवा माथिका नेताहरू पनि के हुन्छ भने म यो गर्छु त्यो गर्छु, कमिटमेन्ट गर्नुपर्ने हुन्छ उहाँहरूलाई पनि।
भने यति भोको छ मान्छेलाई खाना चाहियो तुरुन्तै।
मान्छे यस्तो विकासप्रतिको उसको यस्तो उत्कृष्ट चाहना भनौँ न, यति यति भोकाएको छ ऊ, र उसले विकास भनेको त्यो बाटै खन्नुलाई चाहिँ ठानेको छ र बाटो आँगनमै आउनुपर्छ, मेरो उसमै आउनुपर्छ, किन यो यो एउटा स्थिति यो छ। अर्को कुरो जुन किसिमको चुनावी प्रणाली छ, कतिपय आश्वासन दिएको हुन्छ, त्यो इच्छा पनि छ त्यहाँनिर, त्यो माग्नु नराम्रो कुरा पनि होइन, मेरो घरमा बाटो आउनुपर्छ भनेको नराम्रो कुरा होइन, पुग्नै पर्छ। तर त्यहाँको भूगोल हो त्यो चाहिँ सुरु सुरुमा त्यो विज्ञतालाई अलिकति कम ध्यान दियो, तर यसमा अहिले चाहिँ बिस्तारै जागरण चाहिँ आउँदैछ।
कसरी विज्ञता के हो?
मान्छेहरूले पनि ए यस्तो गऱ्यो भने त यस्तो हुँदो रहेछ, यो विनाश भयो, किन पहिरो गएपछि त सबैभन्दा पहिले त उहाँहरूलाई असर गर्छ नि, बाढी गएपछि उहाँहरूलाई असर गर्छ नि, वन फाँडेपछि पानी सुक्यो नि उहाँहरूलाई असर गर्यो नि, अनि हिजो घाँस दाउरा ल्याउन पाइएन उहाँहरूलाई असर गर्यो नि, खर्कमा चराउन जाँदा चाहिँ घाँस पलाउन छोड्यो, वस्तु भाउले चाहिँ खाने पानीको मुहान सुक्यो खर्कमा, त्यसले असर त उहाँहरूलाई गर्यो नि। बिस्तारै रियलाइजेसन हुँदैछ।
भनेपछि सरको किताबहरूमा यो नीति निर्माता अनुसन्धानकर्ताहरूलाई यो अहिले भनेका समस्याहरू चुनौतीहरूलाई चाहिँ समाधान सम्बोधन गर्न सक्ने कुनै सुझावहरू छन् भने त्यो पनि भनिदिनु न।
हामीले चाहिँ कस्तो भने जुन जब हामी लेख रचनाहरू लेख्छौँ, लेख रचना लेख्दा चाहिँ हामी पोलिसी रेकमेन्ड नै गर्छौँ। यो चाहिँ पोलिसी चाहिँ नेपालको यस्तो छ, यसलाई चाहिँ यसो गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ पोलिसी रेकमेन्ड नै गर्छौँ। हेर्नुहोस्, म अहिले अलिकति क्लाइमेट चेन्ज, यसको इम्प्याक्ट, एडप्टेसनमा अलिकति धेरै काम गर्दैछु र नेपालमा मात्रै होइन कि म चाहिँ होल हिमालय रिजनमा, यो टिबेटियन प्लेटू, यो नेपाल, इन्डिया, बङ्गलादेश, यो 4-5 वटा देशहरूमा काम गर्छु म।
हजुर हजुर हजुर।
र काम गर्दा मैले विभिन्न देशको पोलिसी कस्तो छ, क्लाइमेट चेन्जको इम्प्याक्ट कस्तो छ, मान्छेले के गर्नु असर पारेको छ, त्यो बारेमा हामीले चाहिँ अध्ययन अनुसन्धानहरू गर्छौँ। त्यो गर्दा चाहिँ हामी सम्बन्धित देशको पोलिसी पनि हेर्छौँ, अब त्यहाँ के ल्याकिङ छ त्यो हामी रेकमेन्ड पनि गर्छौँ, भनेको सुझाव पनि के गर्छौँ भने पेस गर्छौँ हाम्रो रिसर्चहरूमा।
जस्तो अघि सरले भन्नुभयो कि यो जलवायु परिवर्तनले पनि हाम्रो भूगोललाई खास गरी पानीको कुरामा अघि असर गरिरहेछ भन्नुभयो।
हो
त्यसो भने यो एउटा त यो अहिलेको जलवायु परिवर्तनले नेपाल जस्तो देशलाई चाहिँ हाम्रो भूगोललाई चाहिँ कसरी असर गरिरहेछ र यो सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण मुद्दाहरू के के छन्?
हजुर,
त्यस्तै अब नेपालको भूगोलमा यो जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न स्थानीय र राष्ट्रिय स्तरमा के के कदमहरू चाल्न सकिन्छ, यो दुईटा विषयलाई।
धेरै ठुलो क्वेसन हो यो। यसलाई हामीले घन्टौँ, दिनौँ, महिनौँको बहसमा पनि हामीले चाहिँ सक्दैनौँ। म छोटकरीमा भन्छु यहाँहरूलाई, तापक्रम बढ्ने अहिलेको विश्वव्यापी समस्या हो यो। तपाईँ हामीले केही नगरे पनि हाम्रो कन्ट्रिब्युसन छैन, हेर्नुहोस् 0.001 पनि छैन हाम्रो, होइन, कन्ट्रिब्युसन छैन।
छैन, हामीसँग उद्योगहरू छैनन्, छैन। हजुर,
तर अमेरिकाको इन्डस्ट्रीले पनि त्यो पोल्युटेन्ट त्यहाँ गइसकेपछि त्यसको असर चाहिँ हामीलाई चाहिँ हुन्छ।
भोग्ने हामीलाई परिरहेछ, हामीलाई परिरहेछ।
त्यस कारणले केही नगरिकन सजाय पाउने हो हामी नेपालीहरू, हिमाली केही नगरिकन हामीले चाहिँ त्यसको असरलाई भोगिरहेका छौँ हामीले।
हो, गल्ती नगरिकन सजाय भोग्नु परिरहेछ। हो,
र यसमा के हुन्छ भने तापक्रम बढेपछि म अलिकति सिक्वेन्सली ल्याउँछु यहाँलाई।
हजुर,
तापक्रम बढेपछि के हुन्छ भने तापक्रम पनि के हुन्छ भने तलको अल्टिच्युडमा अलिक कम बढ्दै जति अल्टिच्युड बढ्दै जान्छ त्यो तापक्रम बढ्ने चाहिँ बढी बढी भइरहेछ कि।
हो,
जस्तै तपाईँलाई म उदाहरण भनौँ, तराईमा अहिले नेपालकै भन्छु म तपाईँलाई, 0.004 degree centigrade per year हाम्रो चाहिँ तापक्रम बढिरहेछ। अलिकति मासतिर पहाडमा जानु पर्यो भने 0.21देखि 0.3, 0.4, 04को रेन्जमा तापक्रम बढिरहेछ। अब तपाईँ 3500 मिटर माथि हिमाल, हामी चाहिँ माउन्टेन त्यो एरियामा जानुभयो भने 0.06देखि 0.08 डिग्री सेन्टिग्रेड प्रति वर्ष तापक्रम हाम्रो बढिरहेछ।
बढिरहेछ,
भनेपछि तपाईँ जति माथि माथि जानुहुन्छ तापक्रम बढ्ने दर के छ, उति उति बढी छ।
बढ्दो छ।
र असर के पनि के हुन्छ भने त्यति नै तापक्रम बढ्दा तल जति हुन्छ माथिल्लो भेगमा त्योभन्दा ज्यादै धेरै के हुन्छ भने असर हुन्छ।
ए
त्यहाँको जियोग्राफी के हुन्छ भने सेन्सिटिभ हुन्छ।
हो,
अब हेर्नुहोस् हाम्रो हिमालमा के छ त, हिउँ छ।
हिउँ छ, हिउँ पग्लिन्छ।
अब हिउँ पग्लिरहेछ, पग्लिन्छ होइन, पग्लिरहेछ।
हो,
हिउँ पग्लेपछि के हुन्छ त, त्यो एक हिमाल नाङ्गो हुन्छ, त्यो एउटा छँदैछ, होइन बाढी आएन, त्यो ताल बन्छ।
हिमालहरू नाङ्गा भए, बाढी आयो। ए फुट्ने खतरा भयो।
ताल बनेपछि तालको चाहिँ यो के हुन्छ, तालको यो पर्खाल भनौँ न, त्यो पनि हिउँकै हुन्छ।
हो,
तालको पर्खाल हिउँको भएपछि तापक्रम बढेपछि त्यो पनि के हुन्छ, गयो।
गयो,
त्यसलाई हामी के भन्छौँ भने यो हिम ताल विस्फोटबाट हुने बाढी भन्छौँ।
हिम पहिरो जाने सम्भावना हो।
अब त्यो हिमालमा बाढी आउँछ, त्यसले सारा त्यहाँभन्दा तलका के हुन्छ, बस्ती।
बस्तीहरू
अब हाम्रा बस्तीहरू कहाँ छन् त भन्दा नदी किनारमा छन् सबैभन्दा धेरै।
स्वाभाविक रूपमा पानीका लागि हो।
तपाईँलाई म छोरोल्पाको उदाहरण दिन्छु। छोरोल्पा उहाँ माथि छ, गौरीशङ्करको उहाँ माथि होइन, बेदिङको उहाँ माथि। म त गएको पनि छु, मैले त्यहाँ रिसर्च पनि गरेको छु। त्यो हुँदाहुँदै तपाईँको तल सिङ्गटीदेखि लिएर तामाकोसीको यहाँसम्म कति बस्तीहरू छन् त हेर्नुहोस् त। त्यो छोरोल्पा बढ्नुमा, त्यसको चाहिँ तालको एरिया बढ्नु, विस्फोट हुनुमा हाम्रो केही रोल छ?
कहीँ छैन।
केही छैन। अब यसको सबै उसको के हुन्छौँ त, हामी भागीदार हुन्छौँ। र नेपालमा आउने धेरै रिभरहरू हामी ट्रान्सबाउन्ड्री रिभर भन्छौँ। ट्रान्सबाउन्ड्री भनेको अर्को देशबाट उत्पत्ति भएर हाम्रोमा आउँछ।
होइन, चाइनाबाट आयो।
चाहिँ जस्तै तपाईँलाई अरुण रिभर भन्छु म, अरुण रिभरको 2/3 एरिया चाइनामा छ। तापक्रम बढिरहेछ, त्यहाँ पनि ग्लेसियरहरू छन्, ग्लेसियर लेकहरू छन्। अनि त्यहाँ बढेर एकैचोटि बाढी आएपछि के हुन्छ त, हाम्रो हाइड्रो पावरहरू, कति हाइड्रो पावरहरू बनाएका छौँ हामीले, कति जनजीवन, कति मान्छे, कति ब्याङ्क पैसा मान्छे, अब सबै भन्नुहोस् न तपाईँ चतरा यहाँसम्म, त्यहाँबाट इन्डियासम्म पनि त्यो ब्रस्ट भयो भने।
म सोध्नेवालै थिएँ, हो, कति ब्याङ्क पैसा मान्छे होइन सर?
अब यसको बारेमा हामीले अनुसन्धान गरेका छौँ।
के होला?
नेपाललाई सबैभन्दा क्रिटिकल क्लाइमेट चेन्जले गर्दा एउटा डिजास्टरको क्षेत्रमा हामीले ठुलो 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 एउटा चाहिँ भयावह स्थिति गर्दैछौँ। यसलाई हामीले नेपालभित्र मात्रै अध्ययन अनुसन्धान गरेर हुँदैन, हामीले अध्ययन अनुसन्धानै गरेका छैनौँ। कतिवटा लेख छन्, कस्तो हुँदैछ, के गरी गर्दैछ, र हामीले आफ्नोमा मात्रै गरेर हुँदैन, उनीहरूकोमा पनि गर्न भन्नु पर्यो, उनीहरूकोमा पनि गरेर हुँदैन।
पर्यो समग्रमा त।
ट्रान्सबाउन्ड्री इन्फर्मेसनको एक्सचेन्ज त्यो मेकानिजम हुनु पर्यो। त्यो इन्फर्मेसन चाहियो नि हामीलाई, त्यो नआए त अनि कति बाढी आउँछ, राति सुतेर आउँछ त।
कस्तो गम्भीर कुरा रहेछ। चाहियो भने त्यस्तो अहिले केही भइरहेको छैन अध्ययनहरू।
अध्ययनहरू भइरहेछन्, तर तपाईँको सिस्टमेटिक रूपमा सरकारले जसरी गर्नुपर्ने हो, अहिले हाम्रो विश्वविद्यालयलाई अनुसन्धान गर्नको लागि जुन किसिमको रिसर्च फन्ड दिनुपर्ने हो, यो नेसनल प्रायोरिटीको एरिया यो यो हो, यसमा गर्नुपर्छ भन्ने हो, त्यो भएको छैन। हेर्नुहोस्, एकदमै थोरै पैसा दिएर त्यो केही रिसर्चै त्यो हुँदैन।
ओहो, काम चलाऊ हो।
अब हामी केही साथीहरू गरिरहनु भएको छ, उहाँहरू चाहिँ इन्टरनेसनल कोलाबोरेसनबाट आफ्नै इफोर्टबाट उहाँहरू गरिरहनु भएको छ, तर त्यसले हाम्रो चाहिँ राष्ट्रिय आवश्यकता अर्जेन्सी जुन हो नि त्यसले यो चाहिँ पुगेको छैन। अर्को कुरो म तपाईँलाई के भन्छु भने क्लाइमेट चेन्ज भयो, अब हिजो यहाँ फल्ने चिज तपाईँको यहाँ फल्दैन। तपाईँले आफ्नो घर धादिङ भन्नुभयो, तपाईँको धादिङको तल हिजो सुन्तला हुन्थ्यो, त्यो सुन्तला हुने ठाउँमा अहिले तपाईँको सुन्तला हुँदैन, त्यहाँभन्दा अलि माथि गइसक्यो क्या सुन्तला, अब त्यो माथि मात्रै हुन्छ, त्यहाँ हुँदैन।
हो, होइन, अझ तपाईँको यहाँ कहिल्यै नआउने लामखुट्टे, कहिल्यै नपुग्ने झिँगा होइन, अब डेङ्गुसम्म पहाडमा एकदम कहिल्यै नआउने चिज हुन थाल्यो,
हेर्नुहोस् आयो डेङ्गु, हेर्नु नहुने। काठमाडौँमा मेवा हेर्नुहोस् त अहिले कति मजाले हुन थाल्यो।
फल्न थाल्यो, धेरै घरमा छ।
यहाँ यो त यो मेवा फल्ने ठाउँ हो र?
हो, होइन त्यही।
होइन। अब यो हाम्रा हिजो फल्ने चिजहरू फल्न छोडे, कम फल्न थाले, हामीलाई अनेक किसिमका रोग व्याधिहरू आयो र हामी चाहिँ माथि सिफ्ट हुँदै गयौँ। अब हाम्रो स्नो लाइनै सिफ्ट हुन्छ। अब हाम्रो हिजो, अब तपाईँलाई म अरू एउटा इन्ट्रेस्टिङ कुरा के भन्छ भने हाम्रो हिमालको बस्तीहरू कस्तो छ, तपाईँ हिमाल जानुभयो, मनाङ मुस्ताङ जानुभयो भने देख्नुभयो होला, त्यो छाना के को छ?
ढुङ्गा हो,
माटोको छाना छ। हिजो पो हिउँ पर्थ्यो त्यहाँ, माटोको छाना बिहान सोरेर फाल्थे, सब ठिक थियो।
सिद्धि।
अब क्लाइमेट चेन्ज भएपछि स्नो लाइन पनि उता गयो, हिउँ ढुङ्गा होइन, हिउँ पर्ने ठाउँमा अब के पर्न थाल्यो त?
अब ढुङ्गाको चाहियो, अब
पानी पर्न थाल्यो।
पानी पर्न थाल्यो,
पानी पर्न थालेपछि त्यो माटोको छाना के होला भन्नुहोस् त?
कामै लागेन
हाम्रो सारा हिमालको बस्ती अब के हुन्छ? त्यो पैसा कसले तिर्दिन्छ? ती गाउँलेले त्यो मान्छेको केही छ त्यो पानी पर्नमा उसको दोष?
छैन।
हिजो त्यहाँ पहिरो जाँदै जाँदैन थियो, अब आज सबै मनाङ मुस्ताङ यो माथि मुस्ताङको माथिसम्म पहिरो गएर सारा त्यो हुन थाल्यो। अब हेर्नुहोस्
अहिले यो मुद्दा उठाइरहेछ क्यारे नेपालले, यो अन्तर्राष्ट्रिय फोरमहरूमा पनि हामीलाई नगरेको गल्तीको सजाय पाइरहेछौँ, यसमा क्षतिपूर्ति देऊ भनिरहेछ, यसमा के भइरहेछ?
यसमा के भएको छ भने सबैभन्दा ठुलो कुरो तपाईँले पोलिटिकल लेभलमा यो उसमा मुद्दा उठाएर मात्रै पनि हुँदैन, यसलाई तपाईँले आधिकारिकतामा उठाउनु पर्यो नि, तपाईँले रिसर्च गर्नु पर्यो। तपाईँको कतिवटा यस्तो भयो तथ्याङ्क भन्नु पर्यो नि, यहाँ यति भयो, यतिवटा भयो, यति मान्छे विस्थापित भए, यतिवटा बस्ती भयो, यतिवटा मेरो ग्लभ भयो, यतिवटा ह्याजार्ड भयो, यति मान्छे गरे भनेर सिस्टमेटिक अनुसन्धान गर्नु पर्यो।
तपाईँ तथ्याङ्कमा भन्न सक्नु पऱ्यो कि यहाँ यो भएको छ, मलाई यति क्षति भयो यसरी।
र अनुसन्धान मात्रै गरेर हुँदैन, त्यो अनुसन्धानलाई अन्तर्राष्ट्रिय स्तरको यो अनुसन्धान पत्रिकामा प्रकाशित गर्नुपर्छ, अनि त्यो मात्रै मान्यता हुन्छ। त्यो अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित गर्नको लागि चाहिँ राम्रो रिसर्चरहरूले रिसर्च गर्नुपर्छ, त्यसको लागि गभर्मेन्टले अथवा अरूले फन्डिङ गर्नुपर्छ।
ए,
त्यो हाम्रोमा भएको छैन।
कस्तो गम्भीर डरलाग्दो कुरा गर्नुभयो।
हेर्नुहोस् है, अब यो यत्तिकै हामीले यत्तिकै लोकलमा यस्तो भयो यस्तो भयो भनेर सर्फेस तरिकाले भने हुँदैन, इभिडेन्स बेस्ड हुनुपर्छ।
हजुर।
त्यसको मेथड टेक्निक्सहरू चाहिँ साइन्टिफिक र इन्टरनेसनल्ली भ्यालिड हुने खालको हुनुपर्छ। र त्यस्तो रिसर्चहरू हामीले चाहिँ ज्यादै कम गरेका छौँ अथवा हाम्रो सरकारले धेरै त्यसमा फन्डिङ गरेको छैन।
भनेपछि यो जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न एउटा त तपाईँले एकदमै महत्त्वपूर्ण रिसर्च नगरिकन डेटालाई एनालिसिसले नदेखाइकन हुँदैन भन्ने कुरा आयो होइन।
हुँदैन, त्यो हुँदै हुँदैन।
अर्को तैपनि त्यो बाहेक चाहिँ नि राष्ट्रिय र स्थानीय स्तरमा के के कदम चाल्न सकिएला, केही मुद्दाहरू छ कि?
हो, एक्ज्याक्टली। अब कस्तो हुन्छ भने मान्छेहरू चाहिँ सरकारले भने पनि नभने पनि आफै समायोजन गरिरहेका हुन्छन् क्या।
हो,
हेर्नुहोस्, यो क्लाइमेट चेन्जको असरलाई दुई तरिकाले चाहिँ एड्रेस गर्न सकिन्छ। एउटा हामी मिटिगेसन भन्छौँ, एउटा एडप्टेसन भन्छौँ।
ओके।
है,
एउटा कम कसरी गर्न सकिन्छ त्यता जानु पर्यो, निर्मूलै गर्नु पर्यो।
एउटालाई पुरै निर्मूलै गर्ने अथवा निर्मूल अथवा कन्ट्रोल गर्ने भनौँ न, अर्को चाहिँ त्यसमा समायोजन हुने।
हजुर।
अब यो यसलाई कन्ट्रोल गर्ने भनेको के भने इन्फ्रास्ट्रक्चरहरू र ह्युज इन्भेस्टमेन्ट हुन्छ। इन्फ्रास्ट्रक्चर भन्नु पऱ्यो। जस्तै तपाईँको ठुलो, मैले अघि भने हिमताल फुटो ठुलो पानी आयो भने यति पानी आउँछ भनेर साइड साइडमा इम्ब्याङ्कमेन्ट बनाउने के, किनारको त्यो के भन्छ त्यसलाई बाँध क्या, ठुल्ठुलो बाँधहरू बनाउने।
ए, बाँध बनाउनु हो,
त्यसको लागि त के चाहिन्छ त? विशाल पैसा धनराशि खर्च हुन्छ।
पैसा चाहियो।
अब तपाईँले पुलहरू पनि के गर्नु पर्यो, यति चाहिँ बाढी आउन सक्छ भनेपछि त्यो बाढीभन्दा माथिबाट अग्लोबाट पुल अथवा त्यस्तो त्यस्तो ठाउँमा बनाउनु पर्यो, त्यो अनुसन्धान हुनु पर्यो। अनि त्यो लेभलको चाहिँ हुनु पर्यो। मिटिगेसन के हुन्छ भने कस्टली हुन्छ। हामी जस्तो डेभलपिङ कन्ट्रीहरू जसले हाम्रा दैनिक आवश्यकतालाई हामीले चाहिँ परिपूर्ति गर्न सकेका छैनौँ, क्लाइमेट चेन्ज इम्प्याक्टलाई मिटिगेसन गर्ने इफोर्टमा हामी खर्च गर्न सक्दैनौँ।
पुरा गर्न सकिरहेको छैनौँ, लग्जरी भयो एक किसिमले।
ठुल्ठुला देश जस्तै चाइनाले यसलाई सक्सेसफुल्ली गरेको छ, उसले त बस्तीका बस्ती उठाएर अर्को ठाउँमा लगेर हाइवे बनाएर ऊ बनाएर उसले मिटिगेट गरेको छ।
भनेको त यो त अन्तर्राष्ट्रिय स्तरमा एकदमै ठुलो लबी गरेर रिसर्च डाटा दिएर ल यो गरेनौ भने हामी त सिद्धिन्छौँ, यसले तिमीहरूलाई पनि इम्प्याक्ट पार्छ भन्नेमा
सक्छ एक्ज्याक्टली, हो, सिद्धिन्छौँ हो भन्नुभयो। त्यही भएर मैले भने मनाङ मुस्ताङ जस्ता हाम्रा गाउँहरू जसको चाहिँ यो चाहिँ माटोको छाना छ, उनीहरूले गर्दा त्यो पानी पर्या होइन नि।
होइन।
उनीहरूलाई अर्को घर बनाउने, अर्को छाना बनाउने, सुरक्षित ठाउँमा बस्ने, यो सबै व्यवस्था के त अन्तर्राष्ट्रिय उसले गर्नु पर्दैन। ग्लोबल क्लाइमेट चेन्ज फन्ड छ, त्यो फन्डमा हामी नेपालले गर्छ, तर नेपालको के छैन, एप्रोप्रिएट डेटाबेस छैन, अथेन्टिक रिसर्चहरू छैन, डेटाबेस छैन र त्यहाँ हाम्रो कुरा सुनिँदैन। यतिकै भाषण गरेको कुरालाई कसैले पनि सुन्दैन, हेर्नुहोस् है।
हो,
त्यस कारणले यो चाहिँ यो फन्डहरू यो चाहिँ यो मिटिगेसनको भयो। अर्को चाहिँ एडप्टेसनको हुन्छ। एडप्टेसन भनेको चाहिँ
आत्मसात गर्ने, लिने,
होइन, जस्तो जस्तै तपाईँले चाहिँ भनौँ चितवनमै भन्नुहोस्,
जस्तो सिचुएसन छ त्यही अनुसार नयाँ बाँच्ने, नयाँ तरिकाले।
चितवनमा के हुन्छ अहिले, अथवा हाम्रो चाहिँ डाउन स्ट्रिममा खोलाको किनारमा ठुल्ठुलो अब नारायणी नदी, उसको नदी, कोशी नदीको तल तल बाढी आउँछ।
हो
बाढी आउँछ भने मिटिगेसन त के हो, बाढीभन्दा अग्लो कङ्क्रिट घर बनाऊ, बाढीलाई छेकाऊ, त्यो हामी सक्दैनौँ। मिटिगेसन के हो भने बाढी त्यहाँ आउँछ भने बाढी 2 मिटर आउँछ भने 2 मिटरभन्दा अग्लो काठको पोल गाड अनि घर बनाऊ। अथवा बाढी जति दिन आउँछ त्यो बाढी आउने दिन जति तिमी त्यहाँबाट के गर, अर्को ठाउँ सरेर बस, होइन?
सिफ्ट गर।
अथवा बाढी 3 महिना आउँछ भने बाढी आएको बेला तिमी त्यो खेती नलाऊ, जब बाढी चाहिँ जान्छ त्यहाँबाट तिमी के गर, खेती लाऊ।
त्यो अनुसारको प्लानिङहरू हुनु पर्यो।
त्यो भनेको प्रकृतिले जस्तो तिमीलाई बाजा बजाउँछ तिमी त्यही तालमा के गर, नाच। त्यो एडप्टेसन हो, एडप्ट गर्ने हो। जे भयो मलाई यो भयो ठिकै छ, म कफी नै खाने हो सधैँ, तर तपाईँले आज चिया दिनुभयो ठिक छ, यो एडप्टेसन हो। मिटिगेसन चाहिँ कफी is coffee, म कफी नै खाने हो, त्यही चाहिन्छ भन्ने हो। त्यस कारणले हामीलाई मिटिगेसनमा पनि र एडप्टेसनमा पनि ग्लोबल कम्युनिटी, ग्लोबल फन्डले त्यो दिनुपर्छ। त्यो हाम्रा जस्ता देशहरूको राइट्स हो र यो चाहिँ हामीले गर्न सकेका छैनौँ। किन गर्न सकेनौँ भने हाम्रो नलेज बेसै छैन, हाम्रो डेटा बेसै छैन, अनुसन्धानै गर्न पाएको छैन। अनुसन्धान गर्नको लागि उच्च शिक्षामा सरकारले फन्डिङ गर्नु पऱ्यो, त्यो फन्डिङै छैन। हाम्रो चुनौती यो छ।
यो त एकदमै गम्भीर कुरा, जस्तो मान्छेको जनजीविका, हाम्रो बायोडाइभर्सिटी, हाम्रो सारा कुरामा अब पर्यटनसँग पनि गम्भीर रूपमा जोडियो।
हेर्नुहोस्, यही हो हाम्रो गम्भीर कुरा, एकदम गम्भीर हो।
एकजना मलाई पर्यटन व्यवसायीलाई मैले यस्तै अब के हुन्छ त नेपालको पर्यटन उद्योग भन्दा उहाँले के भन्नुहुन्थ्यो भने, हेर्नुहोस् मदनजी, जबसम्म नेपालमा सगरमाथामा हिउँ रहन्छ तबसम्म नेपालमा पर्यटन रहन्छ भनेर भन्नुभएको थियो होइन, केही वर्ष अगाडि।
हजुर,
अब एउटा हाइपोथेटिकल प्रश्न के भने, के नेपालको हिउँ सकिने दिन पनि आउन सक्छ त यही क्रममा जाने हो भने?
यही रेटमा गयो भने हामी चाहिँ एउटा हाम्रो प्रोजेक्सन के छ भने हाम्रो रिसर्चहरूले अहिले हाम्रो हिमरेखा 5700को उसमा छ अहिले, दक्षिण भेगमा अलिक तल छ, 47-48मा छ र एभरेजमा 5700को उसमा छ। अब यो हिमरेखा सिफ्ट भएर यही रेटमा जाँदा यो शताब्दीको अन्त्यसम्ममा हामी 6300 मिटरमा हाम्रो हिमरेखा सिफ्ट हुन्छ।
ए
त्यहाँभन्दा तलको हिउँ सबै पग्लिसक्छ।
1000 मिटर माथि जान्छ।
अब 57बाट 63मा जान्छ।
हो हो, 5
63मा गएपछि के हुन्छ भने जति पनि हिमालमा खोलो कुलोहरू छ नि, कुलोहरू यति माथि ह्याङ हुन्छ उहाँ माथि।
कुलोहरू।
त्यो सिफ्ट भएर गएपछि खाने पानी इरिगेसनको लागि उनीहरूले कहाँ जानुपर्छ।
हो हो,
हाम्रा ठुल्ठुला नदीहरू चाहिँ धेरै उहरू चाहिँ घट्छन्, साना साना ग्लेसियरहरू हाम्रा जम्मै ऊ हुन्छन्। हाम्रो होल एउटा इकोलोजीमै, एउटा इकोसिस्टममै ठुलो ठुलो एउटा चाहिँ चेन्जेसहरू चाहिँ आउँछ। त्यस कारणले हामीलाई ज्यादै क्रिटिकल छ यो कुराहरू।
यो मलाई एकदम अहिले ठ्याक्कै दिमागमा आइहाल्यो।
हजुर
यो जुन चुरे दोहनको चाहिँ हामी लेखिरहेका छौँ, अहिले कुरा आइरहेको हो नि, हाम्रो पूर्व पहिलो राष्ट्रपति डाक्टर रामबदन यादवले नि चुरे संरक्षणमा खुब काम गर्न खोज्नु भएको थियो, पछि त्यो अलि डिरेल भयो क्यारे होइन।
हजुर, हो
यो जुन ढुङ्गा गिटी बालुवा खोलाको दोहन जथाभावी मन लागि जुन अहिले भइरहेछ, अहिले त एक किसिमको ठुलो उद्योग हो नेपालको, खास गरी केही डनहरूको, पोलिटिकल डनहरूको होइन।
हो
अब यो कारणले पनि हाम्रो वातावरणीय असर यो यसमा धेरै असर परिरहेको हो।
हो। तर यसमा दुईवटा डिस्कोर्स छ हेर्नुहोस्।
हजुर,
एउटा एक थरी मान्छेहरू के भन्छन् भने चुरेको जुन मेटेरियल्सहरू छ त्यो निकाल्नै हुँदैन, चलाउनै हुँदैन भन्छन्, यो पनि ठिक होइन। अर्को थरी मान्छेहरू के भन्छन् भने जति सके पनि लिने बेच्ने हाम्रो यो हो भने यो पनि ठिक होइन।
त्यो त प्लान गरेर कुनको गर्ने, कहिलेसम्म गर्ने, कति गर्ने, कुन खोलामा गर्ने, कुनमा नगर्ने, त्यो अनुसन्धान गरेर गर्नुपर्ने कुरा हो।
काम गरेर यो गर्नुपर्छ। एक्ज्याक्टली। यो अर्को तपाईँले हेर्नुहुन्छ भने हाम्रो यो चाहिँ माउन्टेनबाट अथवा हिलबाट तराईमा माइग्रेसनको हाम्रो हिस्ट्रीलाई बुझ्नुपर्छ हामीले। तपाईँको हाम्रो नेपालको भूमि सुधार भनेको 21 सालमा लागू भयो। 21 सालमा लागू भएपछि अनि पूर्वी तराई भन्नुहुन्छ भने 22-23 सालदेखि फडानी सुरु भयो होइन।
हो
हामीले कोशी डिजास्टरबाट भएकाहरूलाई चाहिँ यो रिसेटलमेन्ट प्लान भनेर नवलपरासीतिर लगेर राख्यौँ, आर्मी सैनिकहरूलाई राख्यौँ अनि उनीहरूलाई राख्यौँ।
हो,
त्यो दुइटै उद्देश्य थियो, एउटा बोर्डर सेफ गर्नुपर्ने थियो, त्यही गरेर त्यो आर्मीका रिटायरहरूलाई त्यहाँ राखेको, अर्को यस्तो डिजास्टर भिक्टिमहरूलाई लगेर राखेको, यो दुइटै पर्पोज थियो। यो त्यहाँनिर चाहिँ पुनर्वास भनेर ठाउँको नामै हाम्रो पछि गएर के भयो त यो चाहिँ
पुनर्वास भनेर, हो हो, नयाँ बस्ती भनेर पुनर्वास गरेको थियो।
पुनर्वास भएर गयो। यसरी चाहिँ यो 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 डिजास्टरले चाहिँ हामीलाई चाहिँ यो सिकाएर यो यो भइरहेछ हाम्रो चाहिँ होइन।
सिकाएको भनौँ न, गर्नुपर्ने बाध्यता भएको।
यो क्रिटिकल कुराहरू चाहिँ यो यसरी आइरहेछ क्या।
हजुर
अनि यो जहाँसम्म तपाईँले चुरे, अब यो चुरेको तपाईँको कुरा ल्याउँदा चाहिँ चुरेमा त्यति बेला मान्छे पहाडका मान्छेहरू तल आएर त्यो धेरै फडानी पनि भयो, तराई फडानी भयो, तराई पछाडि चुरेको फडानी भयो।
हजुर।
तर तराईको हाम्रो कारणले ठुलो फडानी भएको होइन, हेर्नुहोस्, तराईको ठुलो फडानी चाहिँ ब्रिटिस इन्डियाको कारणले भएको हो।
हो,
1920 ताका ब्रिटिस इन्डियाले के गर्यो भने ब्रिटिसहरूले नर्दर्न इन्डियामा होल रेलवे इन्फ्रास्ट्रक्चर बनाए।
चाहियो,
त्यो रेलवे इन्फ्रास्ट्रक्चर बनाउँदा चाहिँ रेलवेको लिकको लागि बलियो काठ चाहियो।
काठ चाहियो, नेपालको साल
त्यो कहाँको त भन्दा नेपालको चाहियो। आज नेपाल तपाईँ बर्दियादेखि यहाँ हेर्नु भने सबै उसमा रेलको लिक अहिले पनि छ, त्यो सबै लगे, यता राणाहरूले पनि दिए, किनभने ब्रिटिस खुसी भयो भने हाम्रो राज लामो चल्छ।
छ, हो, दिए, राज जान्छ,
त्यहाँ अलिअलि हामीलाई आर्थिक ऊ पनि आयो, तर यसको पोलिटिकल यो इकोलोजी, यो हामी भन्छौँ पोलिटिकल इकोनोमी इकोलोजी, यसको ठुलो इन्टरप्ले छ हेर्नुहोस् यहाँ हाम्रो माइग्रेसनको छ।
हो, छ छ छ,
अनि यसरी माइग्रेसन भइसकेपछि के भयो भने तराईका मान्छेहरूले पनि अब सखुवाको रुख, सालको रुख त त्यो त ज्यादै राम्रो काठ हो, तराईको सकिएपछि उनीहरू कतातिर काट्न लाग्यो भन्दाखेरि चुरेतिर लाग्न थाल्यो।
बलियो हो।
र तराईको कहिले फाँडिन्छ भने जब बर्खा भयो नि तब तपाईँको भयङ्कर म्यासिभ डिफरेस्टेसन छ, रुखहरू काटिन्छ। किन बर्खा हुन्छ भने
बर्खामा मान्छेले याद नि गरे आउँदैन, त्यहाँ माथि ढलिरहेको हुन्छ रुख, ढल्या हो भन्ने होला।
त्यो पनि हो। र अर्को इन्ट्रेस्टिङ कुरा छ तपाईँलाई, बर्खा जुन दिन ठुलो झरी पऱ्यो त्यो दिन धेरै रुख काटिन्थ्यो पहिले।
ए अँ,
माथि रुख काट्यो अनि यता तल खोलामा के हुन्छ, पानी ठुलो हुन्छ, अनि त्यो मुढालाई के गरेर ल्यायो, अनि चाहिँ खोला पानीले बगाउँछ, तान्दै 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 सट्ट ल्यायो, बिहान उज्यालो हुँदा टक्क के गर्यो त
ए बोकिरहेको हुन्छ, अनि त्यो बोक्नै परेन, रिरुट गरेर ल्यायो। ए हो, त्यहाँ बनाएकै देखिन्छ, यो कहाँबाट आयो भने।
अब हेर्नुहोस् है, अहिले सबै यो हेर्नुहोस् यो छ होइन।
ओके ओके ओके, भेरी इन्ट्रेस्टिङ हो।
त्यस कारणले यो पपुलेसनलाई हामीले के गर्न सक्यौँ भने जनतालाई पनि हामीले अवेर गर्न सकेनौँ, कन्ट्रोल गर्न सकेनौँ। एक किसिमको चुरे भनेको ज्यादै सेन्सिटिभ पहाड हो हेर्नुहोस्, यो हिमालय उत्पत्तिको सबैभन्दा कान्छो पहाड
एकदमै हो नि। अनि त्यो गएपछि त त्यो त हाम्रो बोर्डरको रक्षा गरे जस्तै हो नि एक किसिमले।
हो,
त्यो जाने बित्तिकै त त्यो चुरे यताको पहाड चाहिँ चुरे हुन थालिहाल्छ नि फेरि,
चुरे हुन थाल्छ। त्यस कारणले त्यहाँ अलिकति ग्याक्रेन टाइपको ऊहरू छ, माथिको जस्तो जुलोजी पनि छैन, त्यो हुँदैन, र त्यहाँ यस्तै खालको रुखहरू हुन्छ।
स्वाभाविक रूपमा बलियो हुँदैन हो। हो,
र यसलाई हामीले चाहिँ एउटा नेसनल प्रायोरिटीको रूपमा चुरेलाई कन्जर्भ गर्न सकेनौँ भने हामीलाई ठुलो इकोलोजिकल डिजास्टर आउँछ हेर्नुहोस्। यो हामीले कन्जर्भ गर्नुपर्छ र अलिकति यो इफोर्टले पुग्दैन, यो इफोर्ट र यो उसले चाहिँ पुग्दैन, अलि हामीले चाहिँ म्यासिभ इफोर्टहरू यहाँ चाहिँ लाउनुपर्छ यहाँनिर।
त्यो त सुरु भइसकेकै छ। अब यो भूगोलकै विषयमा सरले अहिले कुनै अध्ययन अनुसन्धानमा संलग्न हुनुहुन्छ कि?
म अहिले एउटा इन्टरनेसनल रिसर्च गर्दैछु, म लिड गर्छु।
कुन विषयमा?
म चाहिँ यो वातावरण परिवर्तनको असर र त्यसको चाहिँ अनुकूलनको क्षमताको बारेमा।
ए
हेर्नुहोस्, हामीलाई असर त पर्यो हेर्नुहोस्, वातावरण परिवर्तनको तपाईँलाई असर पर्यो, मलाई असर पर्यो, तपाईँ चाहिँ एसीभित्र बस्ने मान्छेलाई पनि असर पर्यो, म यहाँ खुइँ खुइँ हिँड्नेलाई पनि असर पर्यो, अनि पैदल हिँड्ने तराई अथवा पहाड जहाँको मान्छेलाई पनि असर गर्यो हेर्नुहोस् होइन, यसले असर गर्यो।
परिसक्यो। पऱ्यो।
अब मान्छे गाउँघरमा मान्छेहरूले आफ्नो किसिमले समायोजन अथवा तिनीहरूले इम्प्याक्टै परेका पनि छन् तिनीहरू। तर अब हामीले पोलिसीमा चाहिँ के गर्ने त, सबैलाई एउटै पोलिसीले काम गर्छ त? हाम्रो अनुकूलन क्षमता कस्तो छ, एडाप्टेसन क्यापेसिटी चाइनाको जनताको कस्तो छ, नेपालको जनताको, भारतको जनताको, बङ्गलादेशको भनेर म चारवटा देशमा एउटा चाहिँ रिसर्च गरिरहेको छु। पाँचवटा युनिभर्सिटीहरूलाई म कोअर्डिनेट गर्छु, यो चारवटा देशको पाँचवटा युनिभर्सिटीलाई कोअर्डिनेट गर्छु। त्यहाँको प्रोफेसरहरू मेरो टिममा हुनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो ठाउँमा रिसर्च गर्नुहुन्छ, यो गर्नुहुन्छ। र यसको चाहिँ के हो भने असर क्लाइमेट चेन्जको बराबर भए पनि होइन, एउटै रूपमा क्लाइमेट चेन्ज भए पनि तपाईँ र मलाई गर्ने असर फरक छ।
असर फरक हुन्छ,
किन फरक छ भने म पैसा छ मसँग, म एसीवाला घरमा बस्छु, दिउँसो गाडीमै हिँड्छु म, होइन?
बस्न सक्छु। हो हो,
मेरो अनुकूलन क्षमता के भयो त? मसँग रिसोर्सेस छ, मेरो एडप्टिभ क्यापेसिटी के भयो?
एडाप्टेबिलिटी धेरै भयो तपाईँको, धेरै भयो।
धेरै भयो। तपाईँ खेतमा काम गर्नुहुन्छ, अब पानी, अब मकै छर्यो अनि पानी त्यो चाहिँ गोड्ने बेलामा पानी पर्दैन, अनि त्यत्तिकै मकै सुकेर गयो।
हो।
धान रोप्ने बेला भयो, धान रोप्ने बेलामा पानी पर्दैन, तपाईँको ब्याडै सबै खत्तम भयो, रोप्न सक्नु भएन। त्यो चाहिँ एकै ठाउँको मान्छे हो तपाईँ र म, तर तपाईँको एडप्टिभ क्यापेसिटी के भयो त?
भनेको डिभाइड ग्याप पनि हुने भयो गरिब र धनीको बिचमा।
लो भयो, ठुलो ड्याप भयो भने धनी र धनी होइन, धनी धनी बिचमा पनि तपाईँको साधन स्रोत, इक्विपमेन्ट, तपाईँको क्यापेसिटी के छ?
अनुसारको।
त्यस कारणले अब पोलिसी गर्दा त्यो गरिब त्यो किसानलाई पनि तपाईँले त्यही क्लाइमेट चेन्ज पोलिसी र यो अर्कोलाई पनि एउटै क्लाइमेट चेन्ज पोलिसीले काम गर्छ त? मेरो क्वेसन त्यो हो।
यहाँ त जातको आधारमा गर्छन्, वर्गको आधारमा नगरिकन आरक्षण पनि।
अनि त्यो हुन्छ र क्लाइमेट चेन्जको असर जात जात हेर्दैन, ऊ हेर्दैन।
अँ।
त्यस कारणले उसको इकोनोमी, उसको लाइभलीहुड, ऊ कुन ठाउँमा बसेको छ, तपाईँ हिमालमा बस्नेलाई क्लाइमेट चेन्जको असर कसरी भएको छ, पहाडलाई कस्तो छ, तराईलाई कस्तो भएको छ, अनि हाम्रो क्लाइमेट चेन्जको पोलिसी के छ नेपालको एउटै छ, असर चाहिँ के छ त?
उम्, उहुँ, उहुँ, हजुर हजुर हजुर।
तराईमा फरक छ, पहाडमा फरक छ, अनि हिमालमा के छ फरक छ, अनि त्यसले काम गर्छ त हाम्रो?
उहुँ, हजुर।
हो, त्यो क्वेसनमा म चाहिँ एडप्टेसन क्यापेसिटी कस्तो छ भनेर त्यसमा चाहिँ यसमा रिसर्च गर्दैछु।
भन्नेमा गर्दै हुनुहुन्छ। अनि कुनै अरू लेखहरू अथवा किताबहरूको कुनै परियोजना केही छ कि?
किताब चाहिँ मलाई भर्खरै साथीहरूले, मेरो जर्मनीमा मेरो कोलाबोरेटर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो ग्लोबलाइजेसन, क्लाइमेट चेन्ज र एडप्टेसनमा हामीले एउटा चाहिँ संसारको माउन्टेनहरूलाई चाहिँ यो कभर गरेर एउटा बुक निकालौँ भनेर भर्खरै मलाई प्रपोजल पठाउनु भएको छ। म सम्भवतः त्यसमा पनि काम गर्छु र म यो ग्लोबलाइजेसन, यो क्लाइमेट चेन्ज र एडाप्टेसनमा चाहिँ वर्ल्डको माउन्टेनमा र हाम्रोमा के छ भन्ने कुरामा म कन्ट्रिब्युट गर्छु त्यसमा, होइन।
ए ए। हजुर।
अरू आर्टिकलहरू त मेरो आइरहेछ अहिले 5-6 वटा मेरो टिमको साथीहरू सबै मिलेर हामी यो वर्ष नै हामी हाई ऱ्याङ्किङ जर्नलमा 5-7 वटा पेपरहरू लेख्दैछौँ, होइन।
ए।
हामी इन्टरनेसनल कन्फरेन्सहरू पनि गरिरहेछौँ र म मेरो विद्यार्थीहरूलाई पनि पढाउँछु यही कुरामा। मेरो पिएचडीको विद्यार्थीहरूलाई म यही विषयमा रिसर्च गराइरहेको छु। मेरो मास्टर्सको विद्यार्थीहरू पनि यसमै काम गर्छन् र यो सम्बन्धी हाम्रो कोर्स पनि छ जियोग्राफी डिपार्टमेन्टमा, होइन।
उहुँ।
हामी पढाइ पनि रहेछौँ हेर्नुहोस् यो कुराहरूलाई चाहिँ।
अघि सुरुमा सरले के भन्नुभएको थियो भने यो भूगोल पढ्ने विद्यार्थीहरू चाहिँ पहिला जस्तो छैनन्, थोरै छन्, घटे, यसमा चाख कम भयो, अब धेरैवटा कुरा भन्नुभयो।
हो।
त्यसमा अहिले युवा भूगोलविदहरू कति छन्, मतलब पढिरहेका स्टुडेन्टहरू कति छन्, र यो युवाहरूलाई चाहिँ तपाईँ जो भूगोलमा इन्ट्रेस्ट भएर भूगोलविद बन्न लागिरहनु भएको छ उहाँलाई के सुझाव हुनसक्छ?
अहिले कस्तो छ भने तल आइए, बिए अथवा अन्डर ग्राडसम्म जियोग्राफी पढ्ने भन्दा जियोग्राफी नपढ्ने स्टुडेन्टहरूलाई चाहिँ जियोग्राफीप्रति ठुलो आकर्षण छ।
कारण?
अब हामी यो साइन्सको विद्यार्थीहरू, इन्जिनियरिङको विद्यार्थीहरू र जियोग्राफी इतरको विद्यार्थीहरूले चाहिँ जियोग्राफी धेरै पढ्नुहुन्छ।
ए, कारण के होला?
कारण हामी दुईवटा कुरा मैले अघि तपाईँलाई भने नि, हामी तिनवटा कुराहरू मोटामोटी गर्छौँ। एउटा फिजिकल साइन्स हामी पढाउँछौँ, यसको पछाडिको मेकानिजम पढाउँछौँ, अनि यसको पोलिसी र डेभलपमेन्टमा होल इम्प्याक्ट के हो भन्दा सोसियल एस्पेक्ट पढाउँछौँ। सोसियल र फिजिकल हामी इन्टिग्रेट गर्छौँ, एक। दुई नम्बर हामी टेक्नोलोजी युज गर्छौँ। जस्तै तपाईँले रिमोट सेन्सिङ भन्ने सुन्नुभएको होला, हाम्रो सेटेलाइटहरू छ, सेटेलाइटले हाम्रो हर पलको तस्बिरहरू लिइरहेको हुन्छ, त्यो तस्बिरले हाम्रो सर्फेस चेन्ज कसरी भइरहेछ भन्ने छ।
हो
अर्को हामी जियोग्राफिक इन्फर्मेसन सिस्टम भन्छौँ, GIS भन्छौँ, ग्लोबल पोजिसनिङ सिस्टम हो।
हो।
योबाट हामीले अर्थको डेटा, यो डेटाहरूलाई एनालाइसिस गर्छौँ। हामी सोसियल एस्पेक्ट, हाम्रो पोलिसी र हाम्रो सबै कुराहरूलाई एनालाइसिस गर्छौँ र हामी फिजिकल पनि गर्छौँ। हामी यस्तो इन्टिग्रेटेड साइन्स हो क्या, अनि हामी कङ्क्रिट कुराहरूको चाहिँ एनालाइसिस गर्छौँ र यो चाहिँ पोलिसीमा, रिसर्चमा र यो चाहिँ हाम्रो ती विद्यार्थीलाई ज्यादै इन्ट्रेस्ट छ। नेपालमा जागिर नपाए पनि संसारको जुन ठाउँमा पनि उनीहरू जागिर पाउँछ। हाम्रो विद्यार्थीलाई त्यति धेरै जागिरको चाहिँ समस्या छैन र हामी फेरि 20, 25, 30जनाभन्दा धेरै विद्यार्थी लिन पनि सक्दैन।
ए, तनाव छैन।
हाम्रो ल्याब हुन्छ, होइन, हाम्रो छुट्टै वाटरको ल्याब छ, छुट्टै सोइलको ल्याब छ, छुट्टै जिआइएसको ल्याब छ, छुट्टै रिमोट सेन्सिङको ल्याब छ।
ए,
त्यहाँ चाहिँ 20-25 भन्दा विज्ञान चाहिँ मदर अफ साइन्स हो।
अनि यो पनि विज्ञानकै एउटा अङ्ग भइहाल्यो नि, होइन?
यो यी सबै साइन्सको जुन डिभिजन थिएन नि, यो डिभिजन नहुँदै जियोग्राफी थियो।
ए ए, कस्तो इन्ट्रेस्टिङ।
हेर्नुहोस् है, यो चाहिँ यो डिभिजन त पछि आएको हो।
एउटा कुरा नि, जस्तो अहिले नेपालीहरू केही वर्ष यता
हजुर
हाइकिङ भनेर ट्रेकिङ भनेर जाने चलन खुब बढाएको छ, जुन पहिला थिएन।
हजुर हजुर
त्यसलाई के भूगोलप्रतिको इन्ट्रेस्ट भन्न मिल्छ कि के हो यो?
होइन, यो भूगोलभन्दा पनि अलिकति यो चाहिँ दुईवटा कुरा हो। हेर्नुहोस्, यो विश्वव्यापी यो कल्चरहरू यति हामी यो चेन्जेसहरू भइरहेछ।
हजुर।
वेस्टर्नको यो हाइकिङ जाने भनेको सोकल्ड एउटा चाहिँ यो अलिकति हाइफाई कल्चर पनि हो यो एउटा, होइन।
हाइफाई जस्तो। हजुर।
अर्को चाहिँ के हो भने सहरी क्षेत्रहरूमा मान्छेको जीवन त ज्यादै व्यस्त भयो नि।
हो।
जस्तै तपाईँ बिहान 6 बजे अझै चाँडो उठ्नुहुन्छ होला, बेलुका 9-10 बजीसम्म यी काम गर्नुहुन्छ, 6 दिन काम गर्नुहुन्छ तपाईँ, 7 दिन 12 बजीसम्म काम, कुनै दिन त तपाईँलाई हिँड्नु पऱ्यो नि जिउलाई फिजिकल्ली गर्नको लागि।
7 दिन 12 बजीसम्म पऱ्यो, चाहियो।
त्यो पनि व्यस्तताको कारण हो।
एउटा कल्चर हो, एउटा वे अफ लाइफ हो। यो चाहिँ अर्बन एरियाहरूमा हाम्रो चाहिँ देखिएको छ।
त्यसले अलिकति भूगोलप्रति इन्ट्रेस्ट त जगाउला नि, होइन र?
डेफिनेटली हाम्रो चाहिँ अब सानो बालबच्चाहरूलाई हामीले केही सिकाउँदै हेर यति अग्लो भएपछि होइन तल अलि यस्तो चुच्चो पात भएको रुख थिएन, तल हेर अलि माथि आएपछि चुच्चो पात भएको रुख छ नि है, त्यहाँदेखि अझै माथि गएपछि त काँडा काँडा भएको वनस्पति मात्रै देख्यौ नि तपाईँले फुलचोकी उकाल्नु भयो भने होइन। तल हेर ठुल्ठुलो पात भएको रुख छ, अलिकति माथितिर जाऊ चुच्चो पात भएको रुख छ, अलिकति माथि जाउँ त फुलचोकी माथि पुग्दा त तिम्रो त काँडा काँडा भएको वनस्पति मात्रै छ नि, हेर नानी किन होला तिमीले नोटिस गर्यौ भन्यो भने then that clicks हुन्छ है, अनि उसलाई त्यहाँबाट जाग्छ हेर्नुहोस्।
interest. हजुर
त्यस कारण यो जगाउने भनेको चाहिँ यो एउटा हाम्रो पाठ्यक्रम कस्तो छ, हाम्रो राष्ट्रिय उद्देश्य के हो, यी कुराहरूमा पनि भर पर्छ।
हजुर। भनेको युवा भूगोलविदहरूले के कन्ट्रिब्युसन गर्न सक्छन् थप अब अहिले?
हो, अब अहिले चाहिँ नेपालमा र नेपाल बाहिर यो भूगोल नभने पनि यसलाई कसैले इन्भाइरोमेन्टल साइन्स, कसैले के साइन्स भनेर यो चाहिँ बहुत पढिरहेछन् र यो त तपाईँ हामी चाहिँ अगाडि बढ्नै सक्दैनौँ नि। सोसल साइन्स र फिजिकल साइन्सलाई जब तपाईँ इन्टिग्रेट गर्नुहुन्न नि, इन्टिग्रेट नगरी चाहिँ गर्नै हुन्न। हाम्रो बामा किसानहरूले बहुत इन्टिग्रेट गर्नुहुन्थ्यो, हेर्नुहोस् भूगोल त पढाएको थिएन उहाँहरूले।
थिएन।
कालो माटो छ भने अलिकति पानी लगाइसकेपछि के हुन्थ्यो त उहाँहरूलाई जोत्नुहुन्थ्यो, धान रोपिहाल्नुहुन्थ्यो।
हो,
चिम्ट्याइलो माटो छ भने बेसरी पानी परेर जमेपछि मात्रै उहाँहरूले के गर्नुहुन्थ्यो, त्यो सोइलको नलेज थियो नि उहाँहरूलाई, त्यसलाई हामी इन्डिजिनियस ट्रेडिसनल नलेज भन्छौँ।
रोक्नुहुन्थ्यो। हो।
त्यो कुराहरू पनि हामी जोग्राफीले चाहिँ एड्रेस गर्छौँ कि हामी त्यसलाई पनि लिन्छौँ। त्यस कारणले यो कुराहरू बिचमा लोप भएर गयो र अहिले हाम्रो यङ जेनेरेसनहरूले चाहिँ अध्ययन अनुसन्धान गर्नुभएको छ होइन बाहिर, तर नम्बर अफ स्टुडेन्ट चाहिँ ग्लोबल्ली घटेको छ। किनभने हाम्रोमा नेपाल जस्तो अथवा विकसित विकासोन्मुख देशहरूमा के छ भने यो पढिसकेपछि मैले ट्वाक्क जागिर कुन अफिस हो मेरो भनेर सोच्दो रहेछ कि मान्छेले। तर भूगोल भनेको के छ भने माथि ट्वाक्क गएर जस्तै इकोनोमिक्स पढ्यो भने अर्थ मन्त्रालय होइन, तपाईँको राष्ट्र ब्याङ्क अथवा हुन्छ नि ट्वाक्क।
ए अँ अँ उद्योग मन्त्रालय समथिङ लाइक।
हाम्रो भूगोलको त्यस्तो ल्याडर छैन हेर्नुहोस्। त्यो नभएर कहिलेकाहीँ मान्छेलाई कन्फ्युजन हुन्छ।
ए
तर त्यस्तो अर्थ के होइन भने हाम्रो छैन भन्ने होइन, तपाईँले राम्रो गर्न सक्नुभयो भने जहाँ पनि डिमान्ड छ, राम्रो गर्नु भएन भने त हुँदैन। अहिलेको जमाना भनेको त अलिक कम्पिटेटिभ त हुनैपर्छ नि, र हामी एबल बनाउँछौँ हाम्रो विद्यार्थीहरूलाई, हामी कम्पिटेन्ट छन् हाम्रो विद्यार्थीहरू चाहिँ फेरि।
एकदम खुसी लाग्यो। यो हाम्रो त्रिभुवन विश्वविद्यालयको भूगोल पाठ्यक्रममा यो समयअनुसार बनाउन वा अथवा विद्यार्थीहरूलाई भविष्यमा आउन सक्ने समस्याहरूसँग जुझ्नका लागि के कस्ता परिवर्तनहरू आवश्यक छ जस्तो छ लाग्छ?
होइन, हामी त कोर्सहरूलाई चाहिँ समसामयिक परिवर्तन गर्दै आएका छौँ हाम्रो उसमा चाहिँ है।
ए ए
र त्यस्तो भएन भने हामी सेमिनारबाट दिन्छौँ। जस्तै हाम्रो विश्वविद्यालयमा के हुन्छ भने अहिले कोर्स परिमार्जन गर्यो, त्यो कोर्स 4-5 वर्ष जान्छ। तर तपाईँको 5 वर्ष नभइकन कुनै चेन्जेस आयो, मेजर चिजहरू आयो भने हामी के हुन्छ भने त्यो कुराहरूलाई विद्यार्थीलाई सेमिनारको थ्रु दिन्छौँ क्या। अर्को एउटा छुट्टै कोर्स छ हाम्रो, जोग्राफिकल प्रब्लम्स अफ नेपाल भन्ने छ।
ए
जुन त्यस्तो नयाँ इस्यु आउँछ त्यसलाई हामी चाहिँ त्यो जोग्राफिकल प्रब्लम्स अफ नेपालभित्र राखेर के गर्छौँ भने डिल गरिहाल्छौँ त्यस्तोलाई चाहिँ, त्यस्तो चिजहरूलाई चाहिँ।
हजुर। ए यो त एकदम प्रोग्रेसिभ सुने मैले, किनभने हामीहरूको प्राय पाठ्यक्रम चाहिँ एकदमै पुरानो, हाम्रो त्यो रिलेभेन्ट नै छैन, तर जाँच दिनलाई पढ्नै पर्यो, उसलाई त्यसमा चाख नै छैन, त्यही ढर्रामा चलिरहेको।
स्ट्रक्चरल हुन्छ हाम्रो। हो, छैन, हो।
तर भूगोलको विषयमा यति राम्रो।
तर हामीलाई एउटा कन्सट्रेन्ट पनि छ, तपाईँसँग सेयर पनि गरिहालौँ मौका पाउँदा।
हजुर हजुर,
के छ भने अब अरू विषयहरू पढ्ने र भूगोल पढ्नेमा जुन साधन स्रोत युनिभर्सिटीले सरकारले दिनु पऱ्यो, हाम्रो त के भने विद्यार्थीलाई फिल्डमा लानुपर्छ। हेर्नुहोस्, त्यसको लागि त खर्च चाहिन्छ, अलिकति लाग्छ, त्यो हामीले सपोर्ट पाइरहेको छैनौँ।
म त्यसमा आउनेवालै थिएँ। हो हो।
अर्को हामी बहुत टेक्निकल विषय हौँ, हामीलाई सोइलको वाटरको केमिकल चाहिन्छ होइन, त्यहाँबाट हामीलाई चाहिँ जिआइएस रिमोट सेन्सिङ गर्न तपाईँलाई हामीलाई कम्प्युटर चाहिन्छ, लेटेस्ट सोफिस्टिकेटेड छ, एउटै सफ्टवेयरको 10-20 लाख रुपियाँ पर्छ हेर्नुहोस् होइन यो कुराहरू।
हजुर हजुर।
र रिमोट सेन्सिङको डेटा भनेको त भनौँ न तपाईँको त्यो डेटाको साइज अनुसार प्राइस हुन्छ त्यो होइन, त्यस्तो लेटेस्टहरू चाहिन्छ। यी कुराहरूमा चाहिँ हामी इन्फ्रास्ट्रक्चर र उसमा चाहिँ हामी चाहिँ के छौँ भने अझै स्ट्रगल गरिरहेछौँ। तर हाम्रो के छ भने जोइन्ट कोलाबोरेटिभ रिसर्च छ संसारको विभिन्न युनिभर्सिटीहरूसँग, उनीहरूसँग कोलाबोरेट हामी गर्छौँ।
ए
हाम्रो एक्सपर्ट नभए उनीहरू आउँछन्, विद्यार्थीहरू उनीहरूको प्रोजेक्टमा काम गर्छन्, उनीहरूबाट सिक्छन् र हाम्रा धेरै विद्यार्थीहरू चाहिँ विदेश गएर मास्टर्स पिएचडी गर्छन् धेरै विद्यार्थीहरू।
वा
किन हाम्रो धेरै युनिभर्सिटीसँग के छ भने कोलाबोरेसन छ हेर्नुहोस्।
ए त्यसो भने जस्तो
अनि यो अपडेट र यो ऊ चाहिँ हामी विद्यार्थीलाई यसरी एक्सचेन्जको माध्यमबाट यसरी चाहिँ नेपाल जोग्राफी प्रब्लम्सहरू भन्ने नेपाल छ, त्यसमा नयाँ कोर्स आयो भने त्यसमा राखेर त्यसरी चाहिँ हामी दिन्छौँ। त्यस कारणले जो हाम्रोमा रियल्ली काम गर्छ नि त्यस्तो विद्यार्थीलाई मार्केटको त्यो जागिरको त्यस्तो त्यो खास छैन।
भनेको मतलब भूगोलको अध्ययनमा फिल्ड वर्क एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने भयो भन्नुभयो यहाँले।
एकदमै हो।
भनेको यहाँले चाहिँ आफ्नो स्टुडेन्टहरूसँग अनुभव गर्नुभएका कुनै त्यस्तो सम्झन लायक कुनै रोचक अनुभवहरू सेयर गरिदिनुहुन्छ कि?
होइन, हाम्रो स्टुडेन्टहरूसँग जहिले पनि हामीलाई के हुन्छ भने नयाँ अनुभव हुन्छ हेर्नुहोस्, जहिले जहाँ जाँदा पनि होइन।
जस्तो हजुर।
जस्तै हाम्रो कतिपय विद्यार्थीहरू त भने सहरमै हुर्किएका हुन्छन्, सहरमै बढेका हुन्छन्, सानो चिन्दैनन् होइन।
हो, सामान्य वनस्पति सामान्य भूगोल पनि थाहा हुँदैन। हो
अब धारा यसो खोल्दा चाहिँ पानी आउँछ होइन, अनि अब घुमाउ लगेपछि हामी खोला तार्नुपर्छ, उसमा हिँड्नुपर्छ, पहिरोबाट हेर्नुपर्छ, पानी खानुपर्छ होइन।
हो हो, खोलाको पानी खानुपर्छ भन्ने ठाउँमा बोतल पाउँदैन,
पुै पानी चिसो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर कति विद्यार्थी भन्छन्। अब राति हामी चाहिँ गाउँघरमा बस्नुपर्छ, कुनै 5 स्टार त हुँदैन, त्यहाँ गुन्द्रीमा सुत्नुपर्छ, आफ्नो मजेत्रो ओढेर गर्नुपर्छ।
हुँदैन, सुन्नुपर्छ। हो।
अनि सिरानी सिरानी केही हुँदैन, एउटा काठको जुन एउटा रुखको अथवा के हुन्छ त्यो रुखको सिरानी लाएर सुत्नुपर्छ होइन। अनि उनीहरू चाहिँ एकदमै कहिलेकाहीँ दुःख कष्ट फिल गर्छन् त्यति बेला। तर एक वर्षपछि आइसके पछाडि उनीहरूले बल्ल हामीले लाइफ चिन्यौँ, जल्ल नेपाल चिन्यौँ, नेपाल देख्यौँ हामीले, यस्तो रहेछ गाउँघर भनेर उनीहरू एकदमै अद्भुत परिकल्पना गर्छन् क्या, यस्तो पनि रहेछ भनेर।
ए
मतलब त्यस्ता क्षणहरू धेरै छन्, यो बहुत आनन्ददायी। र उनले चाहिँ आफ्नो देशलाई देख्ने चिन्ने मौका पनि पाउँछन् क्या विद्यार्थीहरूले त्यसमा चाहिँ। त्यो चाहिँ रमाइलो, यस्तो धेरै घटनाहरू यस्ता चाहिँ छन् त्यस्ता।
अब वास्तवमा मलाई सरसँग बल्ल कुरा सुरु हुँदैछ, मैले केही सिकिरहेको छु भन्ने भइरहेको थियो।
हो।
अब धेरै समय पनि एउटै बसाइमा सरको पनि समयको कुरा होला।
हो
अब हामी आजको वार्ता टुङ्ग्याउनुभन्दा अगाडि भूगोलका विषयमा यहाँले लेख्नुभएका पुस्तक, यहाँले अनुसन्धान गर्नुभएका कुराहरूको सन्दर्भमा जुन अघिदेखि हामी कुरा गरिरहेछौँ, यो कुरा चाहिँ छुटाउनै हुँदैन, यो चाहिँ सोध्नु भएन अथवा म भन्न चाहन्छु भन्ने केही थियो कि?
हजुर। होइन, एउटा कुरा चाहिँ के भने हाम्रो देशको विकासको लागि जियोग्राफीको योगदान एउटा यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। र हाम्रो विकासको ढाँचा बनाउँदाखेरि नै हामीले प्लानिङ गर्दाखेरि नै हामीले केलाई प्रायोरिटी दिनु पर्यो भन्ने कुरालाई हामीले चाहिँ बुझ्नु पर्यो कि हामीसँग हरेक उसमा कस्ता साधन स्रोतहरू छन् एउटा कुरो। र भूगोल भनेको त अरू देशहरूको सम्बन्धमा पनि राख्छ। विकास भन्ने कुरो तपाईँले आफैमा यहाँ छ के गरेर मात्रै हुँदैन कि तपाईँको घरमा के चिज छ भन्ने एउटा कुरा हो, तर तपाईँको छिमेकीले चाहिँ के चाहिरहेछ भन्ने अर्को कुरा पनि बुझ्नुपर्छ।
ठिक कुरा
हाम्रो दक्षिण एउटा ठुलो पपुलेसन छ, उत्तर ठुलो पपुलेसन छ हेर्नुहोस् है, त्यहाँ के चाहिएको छ त?
छ। हो,
दक्षिणलाई हेर्नुहोस् पानी नभई भएको छैन, उत्तरलाई हेर्नुहोस् उसलाई पनि
सिमेन्ट लगायत इभन बत्ती पनि चाइनाको नजिकमा।
इनर्जी अर्को हेर्नुहोस्, इनर्जी र हाम्रो clean energy, water, हाम्रो यी दुईटै क्षेत्र उनीहरू त समृद्ध हुँदै गए।
clean energy हो।
समृद्ध भएपछि मान्छेलाई के गर्न लाग्छ?
घुम्नु पर्यो, राम्रो कुरा खानु पर्यो, राम्रो लाउनु पर्यो।
घुम्न मन लाग्छ। अनि घुम्न पनि कहाँ मन लाग्छ त भनेको नेपाल त अद्वितीय ठाउँ हेर्नुहोस्, बुद्ध संसारको शान्तिको यहीँ छ, संसारका अग्ला माउन्टेन यहीँ छन्, गर्जहरू यहीँ छन्, यो यस्तो यही छ होइन।
हो, खोला नाला चराचुरुङ्गी बायोडाइभर्सिटी सबै।
उनीहरू घुम्न आउँछन्।
हो,
अब हामीले केमा जोड दिनु पर्यो त? पर्यटनमा जोड दिनु परेन, त्यो बढाउनु परेन।
पर्यो पर्यो
उनीहरूलाई इनर्जी चाहिएको छ होइन, हामीले हाइड्रो पावरलाई हामीले प्रायोरिटी दिनु परेन।
पर्यो।
हाम्रा जनता बचाउनु पर्यो नि, जनता बचाउनलाई के चाहिन्छ त?
हो
खानेकुरा भनेपछि हामीले एग्रिकल्चरमा जोड दिनु परेन।
हो।
अनि अर्को कुरो यो डिजास्टर र यो सबै कुराहरू छ, यसको लागि ट्रान्सप्यारेन्ट इन्फर्मेसन कम्युनिकेसन यो कोअपरेसन गर्नु परेन। अनि उद्देश्य हाम्रो पोभर्टी हटाउने। त्यस कारणले यी वस्तुहरू हामीमा भएका अरूलाई चाहिएका, यो हामीले चिनेर प्रायोरिटाइजै गर्न सकेनौँ, हामीले स्थानीय उसमा चाहिँ यसलाई परिचालनै गर्न सकेनौँ। र जियोग्राफीको रोल यो चाहिँ हाम्रो प्लानिङमा चाहिँ हामीले रिफ्लेक्ट गर्न सकेनौँ र हामी गरिब भयौँ।
उता
गरिब हुनुपर्ने नै होइन हेर्नुहोस्, हामी किन गरिब हुने?
अब प्लेन खस्या खस्यै छ, एयरपोर्टको हालत त्यो छ। पर्यटन भनेर कुरा गरिरहेछौँ, पर्यटन बोर्डमा 7औँ महिनादेखि त्यहाँको चिफ छैन, जसले सारा कुरो त्यही थ्रु हुन्छ होइन। अनि अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो एउटा भाषणमा भने, विश्वका पर्यटकहरू यहाँ आउनुहोस्, हामीसँग छ भन्नुभयो।
हजुर
अनि त्यो भन्ने मान्छेले फेरि त्यहाँ पर्यटन बोर्डमा नियुक्ति चाहिँ गर्नुहुन्न। अनि मैले एउटा जोक गरेको थिएँ कि ए अब प्रधानमन्त्रीज्यूले भने पुग्ने कुरा रहेछ त, बेकार, त्यही भएर पो उहाँले बोर्डमा मान्छे नराखेको रहेछ, एयरपोर्ट सुधार नगर्नु भएको रहेछ।
हजुर।
प्रधानमन्त्री भनेपछि त आइहाल्नुहुन्छ।
यहाँनिर एउटा कुरा हामीले बिर्सिनु हुँदैन, तपाईँले यति राम्रो संस्था चलाउनु भएको छ, यो संस्था त्यत्तिकै चलेको छैन होला नि त। तपाईँ नभएको दिन पनि हरेक स्टाफहरू आउने ऊ गर्ने, उहाँहरूले आफ्नो आफ्नो काम के के हो तपाईँले तोक्नु भएको होला, म नआउँदा होला सबै ठिकठाक चल्छ।
यो भनेको के हो भने संस्थागतपना, इन्स्टिट्युसनलाइजेसन भन्छौँ हामी।
हो, संस्थागत विकास। हजुर,
संस्थागत जुन ठाउँमा राम्रो संस्थागत विकास हुँदैन त्यहाँ शासकीय यो गभर्नेन्स भनौँ न, यो गभर्नेन्स पुवर हुन्छ।
ठिक हो,
हाम्रोमा प्रब्लम, साधन स्रोत यो सबै थोक नभएर होइन, गभर्नेन्सको हो र इन्स्टिट्युसनलाइजेसनको। यो कुरालाई हामीले चाहिँ द्रुत गतिमा चाहिँ सुधार गर्नुपर्छ देशको विकास गर्नको लागि, नभए हामी चाहिँ पछाडि कहिल्यै नहुनुपर्ने। हेर्नुहोस्, हाम्रो त के छ भने रुख रोप्यो भने पनि 8-10 वर्ष लाग्छ हुर्किन र इन्कम आउनलाई, चिया रोप्यो भने पनि लाग्छ। हाम्रोमा त के छ भने एक महिनामा टन्न इन्कम आउँछ कि पर्यटक आउँछ, आउँदै पैसा तिरेर आउँछ हेर्नुहोस् होइन।
आउँछ।
अनि वर्षमा दुईवटा सिजन छ, दुईपल्ट आउँछ, अनि 6 महिनामा फलिहाल्छ क्या हाम्रो त।
हो हो,
त्यो आउँदा 6 महिना आउनुभन्दा अगाडि पहिले त आधी पैसा एकै महिनामा पहिले तिर्नुपर्छ नि त उसले आधी त।
3 महिना फलिन्छ। हजुर,
अब यो कुरालाई हामीले बुझ्न सकेका छैनौँ। यसलाई यो दुईवटा कुरा हामीले चाहिँ गुणस्तरीयता, यो शासकीय स्वरूप, यो सबै कुरा अघि भनेको शासकीय स्वरूप हो र संस्थागत विकासको यो हो।
हजुर, माथिबाटै आउँछ, ट्रिकल डाउन।
यो कुरा हामीले सुधार्नुपर्छ। त्यो भयो भने नेपाल त हेर्नुहोस् हिरै हिराको देश हो, हेर्नुहोस् यस्तो हो है।
कस्तो राम्रो। हो
तर हामीले चिन्न सकेनौँ, यसलाई प्रोपरली प्लानिङ गर्न सकेनौँ र त्यो ठाउँहरूमा हामीले एप्रोप्रिएट मान्छेहरू पनि पुर्याउन सकेनौँ कि हामीलाई त्यस्तो आभास हुन्छ हेर्नुहोस्। त्यही कारण हामीले ओभरवेल्मिङ तरिकाले सोच्नुपर्छ यो कुराहरूलाई। हाम्रो देश त तुरुन्तै बनाउन सक्छौँ, मेरो विचारमा यति छिटो हाम्रो देश बनाउन सक्छौँ नि। हाम्रा चिज आज दिनै एकै दिनमा सबैलाई चाहिएको छ क्या।
हो
इनर्जी हेर्नुहोस्, अब भारतले किनिरहेछ, बङ्गलादेशलाई मलाई दे कि दे भनिरहेछ हेर्नुहोस्, पानी मलाई दे कि दे भनिरहेछ, टुरिज्म घुम्न आउँछौँ कि आउँछौँ भनिरहेछ।
हो हो हो
केले छेको त हामीलाई कमाउनलाई?
हो
अब त्यो त नियम विधि विधान हाम्रो के हुनुपर्छ शर्त, यो त यो शासकीय उसले मिलाउने कुराहरू हुन् नि, यदि त हाम्रा नीति पोलिसी के हो भन्ने कुरो होइन।
हो हो
अब यो कुराहरूमा हामी सुधार गर्नुपर्छ। हाम्रो देशमा यो प्लानिङ डेभलपमेन्टमा हामीले चाहिँ जियोग्राफिकल पर्सपेक्टिभले सोच्नु पर्यो हामीले, कि अरू पर्सपेक्टिभले चाहिँ हुँदैन। हाम्रो साधन र स्रोतहरूको भौगोलिक वितरण छ के। हिमालमा भएको साधन स्रोत तपाईँको छैन, हिमालमा भएको पनि उत्तरतिर भएको दक्षिणतिर छैन, नेपालको पूर्वमा भएको साधन स्रोत पश्चिमतिर छैन। अनि पश्चिमको मोडलको विकास ल्याएर हुन्छ त?
छैन,
हुँदैन नि।
हुँदै हुँदैन।
हामीले त्यसरी चाहिँ हरेक कुरालाई एड्रेस गर्नुपर्छ। अलि अलि हामी चाहिँ यी कुराहरूमा अलिक ध्यान दिनुपर्छ। हामी तुरुन्तै चाहिँ हुन सक्छौँ हेर्नुहोस्।
आज सरसँग सुनिसकेपछि मैले धेरै कुरा जीवनमा सिकिरहेको छु जस्तो अनुभव भइरहेछ। खास गरी भूगोलको महत्त्व, भूगोलको पढाइको महत्त्व, योजना बनाउने कुराहरू, भूगोलसँग समाज कसरी जोडिएको हुन्छ, अर्थतन्त्र, पर्यटन सबै कसरी जोडिएको हुन्छ, जलस्रोत कसरी जोडिएको हुन्छ, योजनाहरू कसरी बनाउने, अपर्च्युनिटीहरू के के छन् भन्ने लगायत यति धेरै कुराहरू सरको यो विद्वत डिस्कोर्सको लागि, यो समयका लागि धेरै धेरै धन्यवाद छ। र हामी फेरि अलिक केही समयपछि अझ गहन यसमा छलफल गर्न चाहन्छु, ताकि यो चेतना भन्ने कुरो हामीले एउटा प्रकाश जस्तै हो, हामीले त्यो फैलाइरहेपछि कुनै न कुनै समयमा सुन्नुपर्ने मान्छेले, गर्नुपर्ने मान्छेले, गुन्नुपर्ने मान्छेले पक्कै पनि गर्नुहुन्छ र त्यो अनुसार अलिअलि परिवर्तन पनि भएको छ केही केही, किनभने हिजोको भन्दा आज जस्तो अघि भूगोलको पाठ्यक्रमकै कुरामा, पढाइको सबै कुराहरूमा चाहिँ जुन कुरा भन्नुभयो समयअनुसार परिवर्तन भएको छ भनेर त्यो सुन्दा असाध्यै खुसी लाग्यो। सरको यो सम्पूर्ण समय र विद्वत डिस्कसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद मदनजी, मलाई पनि तपाईँसँग यो सेयर गर्ने मौका दिनुभयो। ज्वरोको बारेमा समग्र विषयमा हामीले साधारण छलफल गऱ्यौँ, यसको लागि तपाईँप्रति विशेष आभार व्यक्त गर्दछु।